युद्ध चल्दैछ, लडाइँ हुँदैछ, साथीहरूको लागि गोली लागिरहेछ, कोही शहादत प्राप्त गर्नुहुन्छ होइन, अब ल्याउने सामान्य यसो त्यो त अहिलेसम्म मेरो चाहिँ त्यो आँखाइमा घुमिरहेको छ सबै कुराहरू।
त्यो सबै दृश्यहरू देखिन्थ्यो।
अब सङ्गठनमा हिँडेको मान्छे त कोहीले सहर बजार हिँड्नुपर्ने, एक्लै एक्लै हिँड्नुपर्ने होइन, ड्रेस लाउनु नपर्ने, यस्तै कलेजको क्याम्पसको ड्रेस, यस्तै फर्मुली साडी चोलोहरू सिन्दुरपोतीहरू लगायो होइन।
ड्रेस चाहिँ लाउनु पर्दैन होला।
अनि अब हतियारहरू सप्लाई गरौँ, ग्रेनेडहरू हुन्थ्यो त्यति बेला, यस्तो बारुदहरू हुन्थ्यो, के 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 कटाउनु पर्ने हुन्थ्यो, झोलामा बोकेर लानुपर्ने हुन्थ्यो होइन। मान्छे नै मार्ने उद्देश्य त होइन नि त त्यो त होइन।
होइन,
अब एउटा परिवर्तन गर्नको लागि होइन, अघि
मर्नुभन्दा अगाडिको विवाहलाई चाहिँ कसरी लिनुहुन्थ्यो, अन्तर्जातीय विवाह?
विवाहलाई त अब यस्तो हो, अब मान्छे जिउँदो छँदा त ठिकै हो भन्नु हो होइन। जति मैले विभेद भोगेँ नि त्यो परिवारबाट पनि, जब उहाँको शहादत पछाडि, उहाँको मृत्यु पछाडि होइन, मैले र मेरो नानीले अनि त्यस पछाडिका हाम्रा दुःखका दिनहरू अनि कहानीहरू चाहिँ अनि हाम्रा अगाडि बढेको।
हजुर। शिक्षा मन्त्री हुँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
मेरो त म खुसी साट्ने मान्छे पनि मेरो बाबुआमा बुढाबुढी बुवा आमा होइन, अब खासै कुरा पनि त नबुझ्ने होइन।
हजुर।
अब कसलाई सुनाउनु, मेरो सानी छोरी 8-9 वर्षकी छोरीलाई नानी म मन्त्री भएँ भनेर सुनाएँ है। हुँदा अब त्यो बेला त पार्टीले सबैको परिवार मिलाइदियो, भेटघाट भयो होइन, पूर्व पश्चिम जहाँ जहाँ भए पनि अब एउटा वातावरण सँगै बस्ने भयो नि त होइन। अब त्यो बेला चाहिँ मेरो पनि बाँचेको भए होइन भन्ने खालको त्यतातिर चाहिँ नराम्रो होइन।
एउटा अभाव चाहिँ खड्किरह्यो, त्यो त अहिले पनि खड्कियो,
त्यो त अभाव त जिन्दगीभरिमै, त्यो त अहिले नै पनि होइन।
मन्त्री नै भइसक्दा पनि त्यो चाहिँ खड्क्यो।
जो त मन्त्री होस् जे जे होस्, राष्ट्रपति नै भने यहाँ मान्छेको आफ्नो जीवनसाथी भनेको नि
धनकुटा जिल्ला अझ लेगुवा, त्यहाँ चाहिँ केही गरिन भन्छन् होइन, खास कुरो के हो?
होइन। यस्तो म ठ्याक्कै विकासै गर्न गएको होइन, म संविधान बनाउन गएको मान्छे त्यति बेला, नीति बनाउन गएको मान्छे, नीति बनायौँ नि त हाम्रो पालामा त, संविधान त बन्यो, तर पनि फाटाफुट्टा विकास भनेको नभएको छैन।
थियो। हजुर, संविधान बन्यो।
मैले
त्यो त समग्रमा हाम्रो देशको भविष्य कस्तो देखिरहनु भएको छ अगाडि? सम्पूर्ण मेरा मित्रहरूमा नमस्कार। मेरो नाम Swami Shri Pushpa. The flowering of लाइफको आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ र आजको हाम्रो गेस्ट हुनुहुन्छ पुर्व शिक्षा राज्यमन्त्री धनमाया बिश्वकर्मा। समाजमा परिवर्तन ल्याउने भन्दै स्कुल पढ्दै गर्दा जनयुद्धमा होमिनु भएकी धनमाया बिश्वकर्मा आफू सकुशल रहे पनि जनयुद्धकै क्रममा उनका श्रीमान कमरेड विनोद भने शहीद बन्न पुग्नुभयो। पछि देशमा शान्ति सम्झौता भयो, माओवादी पार्टीका पनि टाठा बाठा भनिएकाहरू सत्तामा गए। उनीहरू सँगसँगै उनीहरूका नाता गोता शाखा सन्तान सबै धनी भए। तर तिनै जनयुद्धसँगै लडेका सारथीहरू शहीद, बेपत्ता र अङ्गभङ्ग भएकाहरूका परिवारको जनजीवन भने जस्ताको तस्तै रह्यो। हुन त धनमाया बिश्वकर्मा चाहिँ एकचोटि सामसद र एकचोटि राज्य मन्त्रीसम्म बन्नुभयो, तर पनि उहाँको योगदान र क्षमताको आधारमा उहाँ अलि पछाडि नै परेको हो कि जस्तो लाग्छ। त्यसैले जनयुद्ध लडेकी दुर्गम क्षेत्रकी दलित महिला, शहीद पत्नी र युवा नेत्री पनि भएको हिसाबले आज हामी उहाँको अहिलेको अवस्था, बाल्यकालदेखि जनयुद्ध हुँदै मन्त्रालयसम्मको जीवन यात्रा, सङ्घर्ष र उहाँको आगामी राजनैतिक भिजनको विषयमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनुहोला। दिदी नमस्ते, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अहिले हालसालै तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले त म यस्तो सामाजिक काम होइन, घराइसी काम, अहिले म अब पार्टीको जिल्लाको कामहरू गरिरहेको छु, सङ्गठन अहिले हाम्रो अभियान चलिरहेछ होइन।
हजुर। ए,
योभन्दा अगाडि 4 महिना अभियान थियो पार्टी केन्द्रको।
के गर्थ्यो त्यो?
अभियानले चाहिँ अहिले हाम्रो पार्टीको सङ्गठन सुदृढीकरण गर्ने होइन, अब जनतासँग जाने, भेटघाट गर्ने, पार्टीका नीति योजना कार्यक्रमहरू लाने, अब हाम्रो अलिकति सम्बन्ध
पार्टीको काम कि जनताको काम गर्ने उद्देश्य चाहिँ?
होइन, पार्टी पनि जनता पनि दुइटै हुन्छ। काम गइसकेपछि पार्टीको पनि काम गर्ने, जनताको पनि, जनतालाई के समस्याहरू परिरहेछ होइन, अब पार्टीलाई चाहिँ सङ्गठन वृद्धि गर्ने, अब जनताका समस्याहरूलाई उजागर गर्ने, हल गर्ने होइन, त्यस्तै कामहरू भइरहेछ। अब अहिले फेरि हामी अब धनकुटामा यो 2 महिना अभियान छ, अब अभियान चलिरहेछ हाम्रो।
त्यही त, पहिला एकचोटि सामसद हुनुभयो, राज्य मन्त्रीसम्म हुनुभयो होइन, त्यसपछि चाहिँ खासै कतै पनि देखिनँ क्या मैले चाहिँ।
हजुर हजुर।
अनि तपाईँ त अझै राजनीतिबाट हराउनु भयो कि क्या सोचिरह।
म हराएको छैन कहिले पनि, म नदेखिएको पनि होइन, म देखि नै रहेको छु। आफ्नो पार्टीले दिएको जिम्मा, पार्टीले लाएको काम मैले निरन्तर गरिरहेको छु।
म पार्टीकै काममा व्यस्त छु, अरू केही छैन।
जस राजनीतिमा सक्रिय नै हुनुहुन्छ।
म राजनीतिमै सक्रिय छु, किनभने बाहिर आउनु नआउनु आफ्नो ठाउँमा छ होइन, बाहिर आएको छैन त्यो आफ्नो ठाउँमा हो होइन। तर मैले अब आफ्नो कार्यक्षेत्रलाई नै मैले कर्मस्थल बनाइ नै रहेको छु, धनकुटामै म काम गरिरहेको छु।
धनकुटा।
पार्टीले योभन्दा अगाडि मैले अघि भने नि, हाम्रो 3 महिना थियो प्लस 1 महिना गरेर त्यति बेला म उदयपुर जिल्ला पार्टीका केन्द्रीय कमिटी सदस्यहरूलाई सबैलाई बाहिर जिल्लामा चाहिँ कार्यक्षेत्र तोकेको थियो। म त्यति बेला उदयपुर जिल्लाको इन्चार्ज भएर गएको थिएँ।
ए ठिकै छ।
हजुर
आज चाहिँ हामी तपाईँको राजनीति भन्दा पनि तपाईँको जीवन यात्रा सुन्नेछौँ होइन। राजनीतिको सुरुवातदेखि नै तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो होइन, पारिवारिक माहौल कस्तो थियो?
बाल्यकाल त सामान्य नै हो होइन, अरूको जसरी बित्यो मेरो पनि त्यसरी नै बित्यो होइन।
हजुर
अब म अब धनकुटा जिल्लाको लेखुवा गाविस, अहिले महालक्ष्मी होइन, अहिले वाडा नम्बर 3 थियो त्यति बेला, अहिले 6 भएको छ।
हजुर, त्यति बेलाको वडा नम्बर त्यति
अब त्यहाँ जन्मेको होइन। हाम्रो चाहिँ अब धेरैजना हामी छोराछोरीहरू घरमा, अब बुवा आमा 6 भाइ छोरा 3 बहिनी छोरी होइन, हजुरबा हजुरआमाहरू हुनुहुन्थ्यो।
हजुर।
अब सामान्य नै म अलिक तल तलको भएर त्यति धेरै कष्ट चाहिँ मैले कामहरूमा होइन अरूमा मैले बिहोर्नु परेन।
धेरैजना परिवार भएकोले अरूले गर्थे।
धेरैजना दाईहरू होइन, दिदीहरू, बुवा आमा भर्खर भर्खरकै तरुनी तन्दारी हुनुहुन्थ्यो, हजुरबा हजुरआमा पनि होइन।
अनि आर्थिक अभावहरू थियो
आर्थिक अभाव त अब
त्यति बेला, सबैलाई हुन्थ्यो गाउँमा।
सबैलाई नै थियो, हाम्रो पनि अब धेरै छोराछोरी होइन, अब आर्थिक अब खेती जमिनहरू अब गर्नुपर्ने खानुपर्ने होइन।
अनि पढाइ चाहिँ कस्तो थियो तपाईँको त्यति बेला स्कुलमा?
पढाइ त म त तगडा थिएँ पढाइ त फेरि म धेरै तगडा फर्स्ट नै चाहिँ अब यस्तो भयो क्या त्यहाँ म यति तगडा थिएँ कि होइन, म ढिलो ढिलै 7-8 वर्षमा मलाई क्लास जोइन गराइदिएको, किनभने मेरो भाइको साथी जाँदाखेरि यो मैले पढेको क्या, पढ्ने भाइको साथी होइन, पढाएको थिएन त्यति बेला त, छोरी पढाउनु पर्छ भन्ने पनि थिएन क्या।
तगडा भन्नाले फर्स्टै हुनुहुन्थ्यो? ए ए ए भाइको साथी तपाईँलाई पढाएको चाहिँ होइन बिचरा। ए भाइलाई पुर्याउनु।
म त 7-8 वर्षको भइसकेको थिएँ होइन। अनि भाइलाई पुर्याउँदा जाँदा त्यहाँ सरले पनि के भन्नुभयो भने उसलाई पनि नाम लेखाइदिनु भन्नुभयो भने मैले चाहिँ भाइकै किताब मलाई तर पढ्न चाहिँ मन थियो क्या, नजिकै स्कुल होइन, तर पनि अब 7-8 वर्ष 6-7 वर्ष गोठालो ढाँस दाउरो त्यो गाउँमा त्यस्तै थियो नि होइन त्यो बेला होइन।
ए यो कस्तो इन्ट्रेस्टिङ।
अनि त्यसरी गरिन्थ्यो। अनि भाइलाई स्कुल बोकेर लानुपर्ने, बोकेर ल्याउनु पर्ने, म बेलुका छुट्टी हुँदा लिन जानुपर्ने, अहिले दुर्गा
ए कुन कुन भाइ, कुन भाइ तपाईँको? ए काहीँलाई अन्तरे।
अनि अन्तरे अनि त्यसरी होइन। अनि त्यो सरहरूले गर्नु अब यो आउने जाने गर्नुपर्छ उसले होइन, भाइ दिनभरि पढोस् होइन, भाइले नै जान्छ भनेपछि अनि मेरो बुवाले नाम लेखाइदिनु भयो होइन। बुवाले नाम लेखाउँदाखेरि मलाई किताब दिएन। अब त्यति बेला त स्कुलमा किताब दिने चलन थियो। अनि मैले पर पर साथीको हेरेँ, भाइको हेरेँ होइन, गएर मैले कहिल्यै पनि मैले विषय लगाइनँ त्यहाँनिर, मलाई थाहा छ। तर मलाई एउटा जातीय हिसाबले गर्दाखेरि मैले सरहरूले कुरा गरे पनि सुन्थेँ क्या म क्लासमा, किन म त अरूको भन्दा अलिकति ठुली पनि थिएँ होइन। अनि यो केटीले यसरी लेखेको छ, यसरी गरेको छ भने तर कहाँ यसलाई फर्स्ट बनाउनु, यो चाहिँ यस्तो जातिको छोरी होइन भनेर पनि मलाई अहिले त्यो सरहरू जिउँदो सरहरू पनि हुनुहुन्छ, उहाँहरूको मुखबाट मैले होइन, तर मलाई फर्स्ट सेकेन्ड थर्डसम्म पनि मलाई 6सम्म बनाएको याद छ।
ए जस दावेदार चाहिँ फर्स्ट थियो, तैँले फर्स्ट चाहिँ बनाएन। कति बनाउँथ्यो रोल? ए
त्यहाँभन्दा उता किनभने मैले 10 क्लाससम्म मैले एकदमै राम्रो पढेको, मलाई त्यो
अग्र स्थानमै भयो। त्यति बेला तपाईँको सपना चाहिँ के थियो त जीवनमा? पढाइ राम्रो भएपछि त सपना बोकिन्छ नि त, के भन्ने
यस्तो थियो मेरो सपना भनेको चाहिँ त्यति बेला एउटा चाहिँ मलाई सामाजिक काम गर्ने नै थियो होइन। म अब त्यति बेला केटी यही गर्छु भन्ने त्यो थिएन, सामाजिक काम भने अलिकति अरूले हेर्दाखेरि राम्रो काम गर्न पाइयोस् होइन, उदाहरणीय काम गर्न पाइयोस् होइन, अरूले अह भनुन् होइन।
ए ठ्याक्कै यही गर्छु भन्ने नभए नि समाज।
यो जे जति थियो नि मेरो बच्चा बेलादेखि नै विकृति विसङ्गतिहरू, यो जातीय विभेदका कुराहरू होइन, अब हुन्थ्यो नि गाउँघरमा, यसको चाहिँ समूल नष्ट कसरी गर्ने होला भनेर एउटा मेरो बच्चादेखि त्यो खालको सपना चाहिँ थियो क्या फेरि होइन।
ए
अब स्कुलमा पनि हामीलाई कति जातीय विभेदहरू हुन्थ्यो होइन, एउटा दलितको छोरी भएको कारणले गर्दाखेरि त्यति बेला होइन।
हो नि, त्यति बेला त हुन्थ्यो नि त, अहिले बरु अलिक कम छ।
अब यति बेला देखिन्छ होइन डाइरेक्टली होइन।
डाइरेक्टली
अहिले अब जस्तो अब सूचना सञ्चारहरू अब त्यो थिएन, सानो कुरो बोल्यो भने अहिले राष्ट्रिय रूपमा इस्यु भएर आउँछ होइन, तर त्यो बेला थिएन। त्यति बेला हामीलाई स्कुलमा धेरै खालका चाहिँ डाइरेक्टली नै डोमिनेसनहरू होइन, अलिकति जान्ने भयो भने अलिकति उच्च जातका छोराछोरीले हामी माथि हात लगाएर हामीले त्यो फर्कायो भने होइन, अब उनीहरूले त्यो मुख लगाउँदा हामीले त्यो मुख फर्कायो भने होइन, त्यसमा पनि
डाइरेक्टली नै गर्थ्यो है। खासमा तपाईँको माओवादी पार्टी जनयुद्धमा हिँड्नुको मेन रिजन नै जातीय विद्रोह।
त्यो नै चाहिँ भएन मलाई होइन, त्यो चाहिँ भएन। त्यो जातीय भन्ने भन्दा पनि मलाई त्यो फेरि हामीलाई म जुन क्षेत्रमा म एउटा शिक्षा लिन गएँ, जहाँ मैले चाहिँ एउटा विवेक हासिल गर्नुपर्छ, शिक्षा हासिल गर्नुपर्छ भनेर गएँ, मलाई त्यो संस्थामा भयो, त्यो क्षेत्रमा भयो होइन। फेरि हामीलाई बरु गाउँमा त्यस्तो थिएन क्या। तर स्कुलमा गइसके पछाडि त्यो पानीहरू छुइन्छ भन्ने, माथिबाट लगाइदिने होइन, अनि उता जा उता जा भन्ने होइन, त्यो खालको चाहिँ अब अझै त्यो हामीलाई पानी दिने एकजना अङ्कल होइन हुनुहुन्छ जीवितै होइन त्यो स्कुलमा।
तर उहाँले हामीलाई चाहिँ होइन त्यो गिलास पखाल्न पनि अब त्यही थोरै पानी लगाइदिने होइन। अनि मलाई चाहिँ फेरि अलिकति म चाहिँ अलिकति विद्रोही स्वभावको मान्छे क्या, म चाहिँ अलिकति कडै रूपले प्रस्तुत भइहाल्ने कि
अनि तपाईँले माओवादी पार्टीको बारेमा चाहिँ कहिले थाहा पाउनुभयो?
त्यो मान्छेको नि त्यो त म त 8-9 8 क्लास पढ्थेँ अनि यस्तो अब यसो पत्र पत्रिकाहरू हेरिन्थ्यो होइन।
पार्टीको बारेमा चाहिँ सुरुमा थाहा पाउँदा चाहिँ तपाईँले कसरी बुझ्नु भएको थियो त्यसलाई माओवादीलाई? अनि कस्तो लाग्थ्यो, धारणा के थियो माओवादीप्रति?
अनि यस्तो अब उसले चाहिँ एकदमै समानताका कुराहरू होइन, यो चाहिँ अन्यायकामा परेका मान्छेलाई न्याय दिलाउने, अब यो जति भएका विभेदहरूको अन्त्य गर्ने होइन, राम्रो राम्रो कुराहरू मात्रै अब त्यो प्रचारमा आएको थियो नि त होइन। अब त्यो आउँदाखेरि चाहिँ यो चाहिँ सही रहेछ होइन, यो हुनु भनेको चाहिँ राम्रो हो होइन, यसमा चाहिँ यो चाहिँ कसरी भेट्ने होला, यस्तो खालको मान्छेहरूलाई कसरी कन्ट्याक्ट गर्ने होला भन्ने मलाई लाग्थ्यो क्या सुरु सुरुमा। किनभने अनि स्कुलमा केही साथीहरू आउनुहुन्थ्यो, त्यहाँनिर भेटाघाटा उहाँहरूले कुराकानीहरू गर्नुहुन्थ्यो होइन। गरिसके पछाडि चाहिँ अनि यो ठिक रहेछ, सङ्गठनमा पनि हामीलाई राख्नुभयो होइन। अनि पछि पछि अब गर्दै गर्दै जाँदा अध्ययन गऱ्यो, पत्र पत्रिकाहरू पढ्यो होइन। अब यो भनेको चाहिँ जे हो यही हो होइन।
त्यो समयमा त तपाईँको धेरैजना चाहेर भन्दा नि जबरजस्ती लगिन्थ्यो, तपाईँलाई चाहिँ तपाईँको आफ्नै चोइस।
अब अहिलेको चाहिँ जबरजस्ती मलाई चाहिँ जबरजस्ती लगेको होइन, म आफै होइन, मलाई चाहिँ परिवर्तन गर्नुपर्छ, केही गर्नुपर्छ होइन भन्ने नै मेरो मनसाय, मेरो बच्चादेखिको।
अनि डर लाग्दैन थियो ल यहाँ त लडाइँ हुन्छ, मर्नुपर्छ,
मलाई त्यस्तो केही डरै भएन, लडाइँ नै हुन्छ होइन। सुरु सुरुमा त अब के हो भन्ने भयो होइन। अनि पछि पछि अब जाँदै भोग्दै गर्दै गइसके पछाडि अब यो यस्तै रहेछ जिन्दगी होइन, केही नगरी।
धेरैजना त
किनभने हामीले त इतिहास पनि पढेको थियो नि त होइन। इतिहासमा त अब धेरै वीर शहीदहरू नभइकन होइन केही हुँदैन, बन्दैन देश होइन भन्ने खालका त्यो इतिहास बिहान नभए होइन देश बन्दैन भन्ने होइन, ती खालको त्यो हामीले पढेको कुराहरू पनि त्यहाँ मलाई चाहिँ जीवनमा साबित भयो।
भन्ने थियो, हुँदैन बिहान बिरबिन तारा झरेर भन्दैन। ल त्यति बेला त तपाईँलाई त्यो भयो होइन, अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो निर्णय सही थियो कि थिएन, या पछुतो लाग्छ कहिलेकाहीँ?
कतिपय मोडमा आउँदा पछुतो पनि लाग्छ होइन। जीवन त जिगज्याग त हुन्छ नि होइन, अब कहिले त्यस्तै त हुन्छ नि, मान्छेको जिन्दगी नै हो होइन।
के कुराले पछुतो लाग्छ, के कुरामा चाहिँ?
सधैँ एकनासले खोला त बग्दैन भने होइन। अब कहिले होइन होइन मन्त्रीसम्म होइन, होइन त्यो पनि हो होइन।
अनि त्यहाँबाट तपाईँ मन्त्रीसम्म पुग्नुभयो, नभएको भए त्यहाँ त पुग्न सक्नुहुन्न थियो।
त्यो मन्त्रीमा पुग्नुमा पनि मेरो पनि आफ्नो पनि योगदान छ होइन। अब कतिपय जिन्दगी होइन होइन घरिघरि जे सोचिएको थियो त्यो त भएन नि त होइन।
पछुतो चाहिँ के कुराले लाग्छ कहिले?
हामीले हेरिराख्दा गरिराख्दाखेरि होइन, जे एउटा जनताको कल्पना थियो, सपना थियो, हाम्रो थियो होइन, जे यत्रा मान्छेका छोराछोरीहरूले ज्यान गुमाएका थिए होइन, तर त्यो पाटो हेर्दाखेरि त होइन अब त्यो त अलिकति भन्ने त त्यो त केही न केही त मान्छेलाई हुन्छ नि त।
कहाँनिर चुक्यो त पार्टी तपाईँलाई यसो विचार गर्दा?
त्यो विषयमा चाहिँ घरिघरि त ए बेकार होइन भन्ने खालको चाहिँ त्यो हुन्छ होइन। अब यहीँनिर चुको भन्ने कुरा अब सबैभन्दा पहिलो कुरा भनेको हामी सङ्गठन निर्माण गर्ने प्रक्रियामा चुकेका छौँ क्या। अलिअलि पार्टी होइन, जब त्यो बेला एउटा बन्दुकसँग लडाइँ लडेर होइन, बन्दुकको बलमा बन्दुकको आडमा सत्ता परास्त गर्न सकेको थियो होइन। अब पछि 64 सालमा पार्टीले बहुमत ल्याउन पनि सकेन र पछि आउँदाखेरि फेरि त्यही 64 साललाई टेकेर पार्टी सङ्गठन निर्माण गर्नतिर फर्किनु पर्ने थियो। शहीद परिवार, डब्लुटी परिवार, बेपत्ता परिवार, घाइते हिजोका अब अपाङ्गहरू होइन, हिजो फिल्डमा होइन होइन त्यो हिजो फिल्डमा जसले हामीलाई ब्याक सपोर्ट गरेको थियो होइन, हो थियो होइन, उनीहरूलाई चटक्कै भिड चाहिँ बिर्सेर हामी सहरमुखी भइयो क्या।
ए अँ हो, पछाडि फर्केर हेर्नु पर्थ्यो, हेरिएन, साथ दिए खम्बाहरू होइन। हजुर,
हामी सहरमुखी भइयो, सुविधामुखी भइयो होइन।
हामी भन्दा नि अरू ठुला नेताहरू,
अब म पनि एउटा हिस्सेदार हो, किनभने म पनि पार्टीको केन्द्रीय समिति पनि हो होइन।
तपाईँ चाहिँ बिचमा पर्नुभयो, एकदमै पछाडि गइ नि पर्नु भएन।
होइन त्यही त, मेरो पनि एउटा त रहन्छ त्यसमा होइन।
म तपाईँको अलिक पर्सनल कुराहरू नै यसमा धेरै गर्न चाहन्छु होइन। त्यति बेलामा अब तपाईँ माओवादीमा हिँड्नुभयो होइन, माओवादीमा हिँडिसकेपछि आफूमा आएको परिवर्तन चाहिँ?
अब मैले अघि पनि भनेँ म आफू घरमा हुँदा त्यति धेरै दुःख कष्ट नझेलेको मान्छे क्या। अब दिदीहरू दाईहरूले जति दुःख गरे पनि होइन, म अलि तल तलकै भएको हुनाले अब व्यक्तिगत जीवन त मेरो धेरै दर्दनाकै भयो।
हजुर हजुर।
लडाइँमा हिँडेको मान्छे, बन्दुकसँग हिँडेको मान्छे, घर छोडेर हिँडेको मान्छे, अब त्यति बेलाको सरकारले टार्गेट गरेको मान्छे, सत्ता पक्षले जहाँ भेट्यो त्यहीँ मार्ने, अब जहाँ भेट्यो त्यहीँ हामीलाई अब वारेन्ट गर्ने होइन। अब त्यो भइसके पछाडि त व्यक्तिगत जिन्दगी त, तर पनि त्यसलाई मैले त्यस्तो ठानिनँ, किनभने हामीले त एउटा सुन्दर संसार होइन कल्पना गरेर हिँडेको मान्छे हो, सुन्दर संसार बनाउने निर्माण गर्ने होइन।
सुरुमा घर छोडेपछि तपाईँको बसोबास कहाँ भयो?
म एकैचोटि सङ्खुवासभाबाट सुरु भयो मेरो
पार्टीको कहाँ बस्नु पर्थ्यो, के गर्नु पर्थ्यो, जीवन सेल्टर भने
सेल्टरमा बस्नु। त्यहाँनिर सुरुमा त सेल्टर भनेको त अब जनताको घरहरू नै होइन, जनता घर त्यहाँ खाने बस्ने त्यहाँ अब एकैचोटि गइयो।
ए खाने बस्ने त्यतै
गइसके पछाडि हजुर
फ्रीमै खुवाउँथ्यो? फ्रीमै पैसा तिरेर।
फ्रीमै भन्दा त्यो सुरु सुरुमा त के के गर्नुभयो मलाई साथीहरूले, फ्रीमै भन्दा नि ठुलो थियो, ठुलो जत्था हुँदाखेरि चाहिँ अब यसो खानाहरू होइन, यसो साग सब्जी के के चामल सामल त्यो आफैले बोकेर लाने थियो।
हजुर।
अनि त्यसरी नै त्यहाँनिर भेटघाट भयो। अनि सुरुमा त अब असहजै हुन्छ नि होइन, एउटा घर छोडेर हिँडेको मान्छे कहाँ के कसरी बोल्ने, कसरी हिँड्ने, कसरी होइन भन्ने।
तपाईँले त्यो जनयुद्ध के अरे त्यहाँ पनि सेना र अनि यता सङ्गठन, सेनामा जाने चाहिँ सोच भन्नुभएको रहेछ।
जनमुक्ति सेना र यता सङ्गठन भिड। म चाहिँ सेनामै जाने सोच मेरो चाहिँ क्या।
झन् मान्छे लडाइँबाट चाहिँ बच्न खोज्छ, तपाईँ चाहिँ किन?
होइन यस्तो लडाइँमा हिँडेको मान्छेलाई त लडाइँकै पहिलो कुरा त होइन, यत्रो यो लडाइँको अनुभूति भएन भने त म त सङ्घर्षमा लागेको के भयो त होइन, म जनयुद्धमा लागेको त कुनै हुनै भएन।
तपाईँ त मान्छे साहसी चाहिँ तपाईँ साहसी हुनुहुन्छ। त्यही त।
मैले चाहिँ धेरै ट्रेनिङ गरेँ क्या, त्यति बेला चैनपुर हान्ने तयारीमा थियो होइन। अनि त्यति बेला त 58 57को अन्तिम अन्तिम होला, 58
तपाईँ जाने बित्तिकै
सालमा चाहिँ होइन त्यो निर्माण भएको सेना, त्यति बेलै मैले ट्रेनिङ लिइहालेँ होइन।
ए
अनि 2-3 महिना चाहिँ एकदमै ट्रेनिङ लिएपछि म परिनँ फेरि त्यहाँनिर।
हजुर
म नपरेपछि म धेरै रोएँ क्या। अनि साथीहरू अब लडाइँको तयारीमा होइन, अब एउटा साहस हिम्मत होइन, यो चाहिँ अलिक कायर हो कि भन्ने खालको पनि त्यो देखिने क्या त्यहाँनिर चाहिँ होइन।
ए
अनि फेरि मलाई चाहिँ कमान्डरले सेलेक्ट नगरिसके पछाडि मलाई चाहिँ धेरै पिरो लिएँ पनि क्या।
ए
अनि मलाई चाहिँ अब यस्तो पनि रहेछ पछि थाहा पाउँदाखेरि, म अलिअलि बोल्ने कला भएको पनि मान्छे, अब एउटा दलित क्षेत्रको प्रतिनिधित्व गरेको छोरी मान्छे, एउटा लेडिज मान्छे होइन, महिला भएको कारणले पनि उसलाई चाहिँ सङ्गठनतिर राख्यो भने पनि मलाई अलिकति जनतासँग अलिकति महिला कमै थियो त्यो बेला होइन, अनि दलित कम थियो।
अरू थिएनन्, महिला एक त कम थियो होला, दलित कम थियो होला, अझ
अब म जतिको अलिअलि पढे लेखेको मान्छे होइन, अलिअलि बोल्न मिलाएर बोल्न जान्ने मान्छे होइन, भन्दा पछि चाहिँ मलाई त्यो पछि चाहिँ त्यसरी मलाई
थिएन। तपाईँलाई त्यो असफल भएर भन्दा नि तपाईँलाई चाहिँ यता खासमा ऱ्याङ्किङको हिसाबले त्यो सङ्गठन चाहिँ माथिल्लो थियो।
अनि मलाई चाहिँ त्यसरी काउन्सिलिङ पनि गर्नुभयो नेतृत्वले होइन।
ए
अब अलिअलि होइन यसो दुई चारजना जनता भेला भएको ठाउँमा त्यहाँनिर होइन कुरा गर्ने ओर्ने त्यो सबै भएको हुनाले पनि तपाईँले अलिअलि यतैतिर विकास गर्नुहुन्छ त्यताभन्दा भन्ने हिसाबले पनि भन्ने खालको भइसकेपछि ल ठिकै छ भने मैले जहाँ पाएँ फिल्ड होइन त्यहाँ मैले अब त्यही ढङ्गले नै म अगाडि बढेँ। तर गएँ फेरि म चैनपुरमा पनि गएँ, गोपेटारमा पनि गएँ होइन। लडाइँको अनुभव त मैले बटुल्नुपर्छ भनेर त्यो मैले ठुल्ठुला पूर्वका भनेको दुईवटामा गएँ।
कतिवटा भिडन्त या
अब अरू सानोतिनो बिचमा भेट मुठभेडहरू होइन, त्यहाँ त म त मेडिकल
त्यहाँ चाहिँ के थियो भूमिका? तपाईँले औषधि, मेडिकल थियो, त्यो मेडिकल भनेको युद्ध चलिराख्दाखेरि गर्ने कि सकेपछि?
चलिरहेको सामान्य घाउ होइन नि, युद्ध चल्दैछ, लडाइँ हुँदैछ, साथीहरूको लागि गोली लागिरहेछ, कोही शहादत प्राप्त गर्नुहुन्छ होइन, अब ल्याउने सामान्य यसो त्यो त अहिलेसम्म मेरो चाहिँ त्यो आँखैमा घुमिरहेको छ सबै कुराहरू।
त्यो सबै दृश्यहरू देखिन्थ्यो, कस्तो फिल हुन्थ्यो त नि आफ्नै आँखा अगाडि मान्छेहरू मर्थ्यो, त्यो पनि आफ्नै साथी
त्यो त कस्तो हुन्छ हुन्छ नि, त्यहाँ त गएर बाँच्छु भन्ने हुँदैन होइन, त्यो त थोरै मात्रै आशा दिनु लडाइँमा होइन। अब त्यो आफूलाई मर्दाखेरि गाड्ने कोदाला झम्पल सम्पल कोटे कोदाला सबै बोकेर हिँड्नुपर्छ भनेपछि होइन, कतिसम्म हिम्मत बोकेर हिँडेको थियो होला माओवादी, कस्तोसम्म होइन।
होइन, आफ्नो आँखा अगाडि साथी मर्दा कस्तो कस्तो फिल अहिले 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 त्यति बेला कस्तो फिल हुन्थ्यो?
त्यति बेला त एकदमै जोस हुने क्या, यति टाइममा होइन, यति मिनटमा यतिमा यो
मर्न भावुक हुन पाइनथ्यो।
ऊबाट यो सेन्टी पोस्टबाट यसरी फायर खोलिसक्ने भनिसकेपछि त्यही ढङ्गले चारैतिरबाट होइन त्यही पोइन्टमा त्यसरी नै मिलाएर अब त्यसरी आक्रमण गर्न जाने हुन्थ्यो। त्यति बेला गइन्थ्यो होइन। म गएको दुईवटामा हो म होइन, मान्छेले त्यो धेरै कुरा पनि गर्नु हुँदैन, दुईवटामा जाँदाखेरि त्यही ढङ्गले नै भएको छ होइन।
त्यही त।
तर अब अन्त अन्त पनि ठुल्ठुला चौकीहरू त्यही ढङ्गले आक्रमण भयो होला, किनभने कतिपय ठाउँमा यसो एम्बुस सेम्बुस कता कता के के गर्दाखेरि पनि हामी त्यहाँ पनि सहभागी भइयो होइन।
जस्तो
मलाई चाहिँ फेरि यो प्राविधिकमा चाहिँ मैले 3 महिना तालिम लिएँ क्या फेरि,
होइन, मान्छेलाई मर्नदेखि त डर लाग्छ, सबैभन्दा ठुलो डर मृत्युकै हुन्छ भन्छ।
तर त्यहाँ हुँदैन, किनभने परिसकेपछि कि वार कि पार त्यो हुँदै हुँदैन क्या। एउटा जोस, एउटा तातो तातो गोली लागेर खुन बगिरहेछ, मलाई छोडिदिनु भन्छ फेरि साथीहरूले।
तपाईँलाई लागेको छ कि छैन गोली?
मलाई त्यसरी गोली चाहिँ लागेन,
तर मेडिकल टिमको लागि लाग्न त सक्थ्यो नि त।
लाग्न त सक्छ नि, अब यतैबाट आउँछ, यतैबाट नजिकै बसेर गर्नुपर्छ एउटा सानो सेल्टर लिएर होइन। अब लाग्न त सकिहाल्छ नि, तर लडाइँमा हिँडेको मान्छे त्यो ऊर्जा नै हुन्छ त्यति बेला क्या।
कस्तो फिल हुन्छ कि
त्यो निराश भयो भने त मान्छेले कसरी दुश्मनसँग लड्न सक्छ
होइन, अब चाहिँ मेरो बाँच्ने आशा 1% पनि रहेन भन्ने छेड छ तपाईँको?
भयो भने पनि उनले पार्टी र क्रान्तिलाई गद्दार होइन।
तपाईँको चाहिँ छ त्यस्तो छेड आयो घेराबन्दीमा परेर मर्छु भन्ने
मेरो त यस्तो छ, मलाई चाहिँ घेराबन्दी भन्दा पनि मलाई चाहिँ पटक पटक 2-3 ठाउँ चाहिँ म त्यसरी मुठभेड चाहिँ भयो मेरो चाहिँ, किनभने एउटा यो यता धनकुटातिरै होइन,
होइन, अब चाहिँ म ठ्याक्कै मर्छु भन्ने हुँदा चाहिँ कस्तो फिल हुँदो रहेछ?
मलाई अब चाहिँ मलाई पक्रेर लगेको पनि हो होइन।
हामीलाई 60 सालमा। अब त्यति बेला मार्न त मलाई त्यति बेला चाहिँ मार्छ होला, किनभने एकदमै ठुलो उ थियो नि त त्यति बेला होइन, त्यति बेला चाहिँ मार्छ होला जस्तो लागेको थियो, तर मारेन मलाई होइन।
ए मार्न नि सक्थ्यो।
त आफूलाई
एकचोटि हाम्रो राजन काकाले नि भन्नुहुन्थ्यो नि, एउटा मलाई भन्नुहुन्थ्यो एक ठाउँमा मैले बचाएको छु उसलाई भन्नुभएको छ, कुन प्रसङ्ग?
उहाँ सँगसँगै हो त्यहाँ हो त, त्यो 60 सालमै हो।
ए हो, त्यही हो।
त्यति बेला मलाई मारिसकेको थियो होला सायद होइन। उहाँको चाहिँ दिनभरि ड्युटी रहेछ,
ए उहाँ भएकै ठाउँमा तपाईँलाई थाहा थियो उहाँ त्यहाँ हुनुहुन्छ भनेर?
उहाँ हुनुहुन्छ भन्ने पनि मलाई थाहा थिएन।
कसरी अकस्मात
अचानक उहाँको बेलुका ड्युटी सकेर खाना खान आउँदाखेरि मलाई भेट भयो।
देख्नुभयो? तपाईँले देख्नुभयो कि उहाँले देख्नु?
उहाँले नै देख्यो, अब यसरी मान्छे ल्याएको छ भनेपछि उहाँले को होला के होला भनेर खोजी गर्नुभएछ, माओवादी पक्रेर ल्याएको छ भनेपछि धेरै भयो होइन, कहाँ पाउनु छोड्नु त, त्यो त उहाँको जागिर गइहाल्छ नि।
ए अनि फेरि छोड्न पाइँदो रहेछ। अनि उहाँले कसरी मिलेको
उहाँले प्रयास गर्नु हो, मेरो आफन्त मान्छे हो होइन भनेर त्यतिसम्म बन्ने हिम्मत गर्नु नै उहाँको ठुलो कुरा हो क्या त्यहाँनिर होइन। म मेरो आफन्त मान्छे हो होइन भनेपछि तेरो आफन्त मान्छे हुनुहुन्छ माओवादी हो यता त्यता भनेपछि मैले चाहिँ भने होइन, मैले चाहिँ भने म माओवादी नै हो होइन, जे गर्नु छ गर, मलाई गोली हानेर मार्छौ मार, मलाई एकजना मान्छे मलाई मार्दाखेरि पार्टी क्रान्ति सकिन्छ भने सकियोस्, यो त ठुलो ठुलो नेता रहेछ यसले अनि होइन केही न केही त ए भनेर उनीहरूले पनि मलाई एकदमै नराम्रो शब्द बोल्थे भने होइन, शब्दमा चाहिँ चेन्ज भयो क्या उनीहरूको बोल्ने, यो बोल्नै नहुने वर्डहरू यहाँ भन्नै नहुने वर्डहरू उनीहरूले बोल्थे क्या।
भने त्यसो पनि? हजुर। अनि कसरी छोड्नु फेरि? ए बोल्थ्यो। अनि अब उसको मेरो छोरी भतिजी भनेपछि
भनिसके पछाडि चाहिँ उनीहरूले त्यो बोल्ने शब्दमा चाहिँ मलाई परिवर्तन गर्यो। तर राख्न त हामीलाई 5-7 दिन राख्यो त्यहाँ।
अन्तिममा छोड्नु चाहिँ छोड्नु।
लास्टमा अब यो हाम्रो कृष्णहरू मोहराको उसमा चाहिँ वार्ता टोली पनि गठन हुँदै थियो, अनि पछि त्यहाँ राख्यो, त्यस पछाडि ल्याएर यता हिले ल्यायो होइन, प्रक्रिया पुर्याएरै पछि यो वार्ता हुने भइसकेपछि अनि छोडिदियो हामीलाई। तर जति बेला सुरु सुरुमा यातना दियो हामीलाई होइन, शारीरिक यातना मानसिक यातना जति थियो, तर त्यहाँ काकासँग भेट भइसकेपछि चाहिँ कुट्न चाहिँ नकुट्दिनु भनेर उहाँले त्यो रिक्वेस्ट चाहिँ गरेको मैले सुनेँ।
ए शारीरिक यातना दियो? ए ए बिचरा।
ए कुट्न चाहिँ नकुट्दिनु होइन उनीहरूलाई भनेर उहाँले त्यो भन्नुभयो परैबाट। तर हामीलाई यसरी भेटेर कुरा त्यो त कुरा गर्नै दिँदैन नि, त्यो उनीहरूको पनि आफ्नो सङ्गठनको नर्म्स हुन्छ होइन।
ए
अब एउटा ड्युटीको सिपाहीलाई होइन अब बन्दी ल्याइरहेछ, मेरो परिवारको मान्छे बन्दी हो भन्ने बित्तिकै अब त्यो भेटेर सबै कुरा गर्न त मिल्दैन नि त होइन। अनि उहाँले परैबाट कुट्न चाहिँ प्लिज त्यसरी नकुट्दिनु।
त्यो बाहेक तपाईँ यता जनसेनामा हुँदाखेरि प्रहरीमा या सेनामा हुने अरू आफन्तहरूसँगको मुठभेड चाहिँ
मेरो त साथीभाइहरूसँग त पुरै भेटघाट त हुन्थ्यो होइन। म किनभने सङ्गठन होइन, सङ्गठनमा भइसके त्यस्तो होइन, म सङ्गठनमा भइसकेपछि म त एक्लै एक्लै हिँड्नुपर्ने, एकजना दुईजना साथीहरू होइन।
भिडन्त नै दुईजनै बन्दुक लिएर। हजुर,
मलाई धेरैले देखे पनि तर मेरो साथीहरूले कहिले पनि मलाई नराम्रो व्यवहार कसैले पनि गरेन, किनभने मसँग पढेकै अधिकांश त्यही त धेरै साथीहरू होइन।
दुश्मन नै भए पनि साथी भएपछि माया चाहिँ लाग्दो रहेछ।
अब अधिकांश हाम्रो पालामा त सबै सेनै पुलिसै भयो नि त मेरो साथीहरू त, म मात्रै होला माओवादी त होइन।
ए
अनि म त अब सङ्गठनमा हिँडेको मान्छे त कहिले सहर बजार हिँड्नुपर्ने, एक्लै एक्लै हिँड्नुपर्ने होइन, ड्रेस लाउनु नपर्ने, यस्तै कलेजको क्याम्पसको ड्रेस, यस्तै फर्मुली साडी चोलोहरू सिन्दुरपोतेहरू लगायो होइन।
ड्रेस चाहिँ लाउनु पर्दैन होला।
अनि अब हतियारहरू सप्लाई गरौँ, ग्रेनेडहरू हुन्थ्यो त्यति बेला, यस्तो बारुदहरू हुन्थ्यो, के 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 कटाउनु पर्ने हुन्थ्यो, झोलामा बोकेर लानुपर्ने हुन्थ्यो होइन। अनि अब त्यो साथीले धेरै यो त माओवादी हो भन्नेकोबाट मलाई त त्यो सबै सम्झाएको थियो। मलाई त हात हतियारसहित भेट्ने थियो होइन। कतिपय हामीले त यो सकेटहरू भन्छ होइन, त्यो सकेटहरू त्यो बारुदहरू हुन्छ होइन, त्यो यो सबै धरानबाट यता उँभो हिले हुँदै बजार बजार जानु पर्थ्यो होइन। कति भेटेँ त्यो मलाई त साथीहरूले त मलाई नदेखेको नदेखेको।
अनि तपाईँले पनि साथीहरूलाई अब कहिलेकाहीँ त माओवादीहरूले पनि त कब्जा के अरे घेराबन्दी गर्थे सेनाहरूलाई, त्यस्तो घटनाहरू?
मैले पनि धेरै बचाएको छु नि होइन। मैले गाउँमा पनि त कतिपय त्यति बेला एमाले काङ्ग्रेस राप्रपालाई त टाउको छिनाउने अभियान पनि त थियो नि होइन।
हजुर।
मैले मेरो गाउँमा केही हुन दिएँ त?
ए अँ।
अब त्यो ठुल्ठुला मान्छेहरू, नाम चलेको मान्छेहरू कोही बितिसके, कोही अझै पनि छन् होइन। अब उनीहरूलाई त माओवादीको एउटा लिस्टमा परेको मान्छेलाई मैले मान्छेलाई गरेर देखाउने, मेरो जिम्मामा म त्यहाँ गाउँमा मैले एउटा केही पनि हुन दिइनँ।
त्यो चाहिँ हो।
नराम्रो काम भनेको चाहिँ होइन, मैले केही नै मेरो जिम्मामा त्यहाँ अहिले पनि, किनभने मलाई होला मैले विकास निर्माणकोमा कम भयो होला, के भयो होला, तर मैले मानवीय क्षति र अरू क्षति भनेको मेरो गाउँमा मलाई त्यो विषयमा त मेरो नराम्रो,
होइन, तपाईँ माओवादी भएर तपाईँको आफ्नै गाउँमा जाँदा चाहिँ त्यहाँ कस्तो प्रतिक्रिया हुन्छ, तपाईँलाई कसरी रेस्पेक्ट गर्थे
मलाई त्यस्तो नराम्रो पनि भएन, मलाई राम्रै रहेछ कसैले पनि होइन।
है सरहरूले?
मलाई नराम्रो सरहरूले पनि त्यस्तै गर्नुभयो, मेरो गाउँघर मलाई नराम्रो भन्ने त मेरो गाउँमा त कसैले पनि
अनि अब तपाईँको थोरै प्रेम जीवनको नि कुरा गरौँ न है। हाम्रो कमरेड विनोद, उहाँसँग चाहिँ तपाईँको प्रेम विवाह हो कि एकैचोटि विवाह हो?
भएन। प्रेम भन्नु कि अब एकैचोटि यो चाहिँ यस्तो भयो, अब ठ्याक्कै म सुरुवात भन्दा नि यो अलिक बढी चाहिँ त्यो सामान्य चिनजान चाहिँ यो हाम्रो होइन, र होइन मन भन्दा पनि त्यो बिहे नै, म त बिहे नगर्ने भनेर राजनीति लागेको मान्छे होइन।
सुरुवात कसरी भयो? मन चाहिँ पर्थ्यो? हजुर।
बिहे नगर्ने अब होइन, क्रान्ति गर्ने, अब परिवर्तन गर्ने भनेर हिँडेको मान्छे होइन। अब त्यस्तो पनि भयो क्या पार्टीभित्र चाहिँ कस्तो भयो भने एकदमै अब महिला पुरुष हिँड्ने, एउटा एजको मान्छे हिँड्ने होइन, अनि अलि एकदमै नराम्रो नराम्रो कुराहरू सङ्गठनप्रतिको पार्टीप्रतिको कुराहरू बाहिर आयो क्या। अनि यसरी केटाकेटी हिँड्ने नराम्रो यता त्यता भनिसकेपछि पार्टी नेतृत्वले नै अब उमेर पुगेको मान्छेहरूले बिहे पनि गर्नु पर्यो जनतालाई होइन। यहाँ चाहिँ परिवार पनि हुन्छ, बच्चा पनि जन्मिन्छ, एकदमै सफा खालको प्रेम विवाह पनि हुन्छ भन्ने पनि जनतालाई देखाउनुपर्छ भन्ने नेतृत्वहरूको त्यो पनि भयो होइन। अब म पनि 18-20 वर्ष पुगिसकेको मान्छे थिएँ होइन। अब कमरेड विनोद पनि त्यस्तै, तर हाम्रो बिहे गर्ने भन्ने चाहिँ थिएन, सामान्य बोलचाल हाइहेलो त जोस् अनि हुन्छ। अनि उहाँले चाहिँ नेताहरूलाई नै मतलब त्यस्तो चाहिँ होइन, त्यो दुईजना बिच चाहिँ बिहे नै गर्नुपर्ने होइन, आकर्षण भएर बिहे गरेको चाहिँ होइन हामीले होइन।
त्यो विशेष खालको क्लोज पनि होइन रहेछ, आकर्षण पनि थिएन। ए माघी बिहे जस्तै पार्टीको बिहे।
त्यो चाहिँ माघी नेताहरूलाई चाहिँ अब तैँले चाहिँ फल्नासँग गर्नु, उहाँले चाहिँ अब हेर्नु भएको रहेछ होइन।
ए
उहाँ त्यति बेला पनि अब पितृसत्तात्मक सोच जस्तो होइन, तर मैले चाहिँ त्यो त्यतिखेर मैले सोचेकै थिएन क्या।
ए
अनि पछि चाहिँ नेतृत्वले मलाई बोलाउनु भयो, अनि तपाईँको अब बिहे गर्नुपर्छ, यहाँ गर्नुपर्छ होइन, महिलाहरू अलिकति महिला नेत्री जस्तो हुनुपर्छ भनेर भन्नुभयो उहाँले।
ए
अनि के भन्दै हुनुहुन्छ भने तपाईँले बिहे गर्ने कोसँग भन्दा फल्नासँग, म अहिले बिहे गर्दिनँ। अनि मलाई बिहे गर्ने अब कुरा भइसके पछाडि म 4 वर्ष 5 वर्ष गर्दिनँ भने क्या मैले त्यसरी होइन।
ए
ल ठिक छ, तर ओके चाहिँ भन्नुभयो होइन। अब म एउटा परिस्थितिमा अब हुन त उहाँ एउटा महान शहीद भएर गइसक्नुभयो, मेरो एउटा छोरीको बाबा पनि।
हजुर।
अनि पछि चाहिँ बिहे पनि फेरि हाम्रो ओके भएको 7-8 महिनामा फेरि गरिदिइहालेँ क्या नेता स्वर्ण आनामा चाहिँ त्यति बेला।
त्यही त, अब मैले चाहिँ खासमा हुन त प्रेम विवाह होइन रहेछ, जस्तो प्रेममा पर्ने सिलसिलामा चाहिँ होइन, अब मृत्युसँग लडिरहेको छ होइन, अब एक्लै हुँदा त आफ्नो मृत्युको मात्रै चिन्ता भयो, जस्तो तपाईँले प्रेम गर्ने मान्छे पनि छ उसलाई के होला भन्ने कुराले
भनेको त्यो त झन् होइन होइन यस्तो अब हुन त त्यहाँभित्र हामी लडाइँमा हिँडेको मान्छे बिहे गरिसक्दा पनि प्रेममा पर्दा पनि जे पनि हुनसक्छ है होइन भन्ने चाहिँ अब त्यो त क्यापेसिटी आफूले तय गर्नु पऱ्यो नि होइन।
ए उसको मृत्युलाई नै स्वीकार्ने भन्ने।
अब नगरे त के चाहिँ गर्नु त भाइ होइन।
तर अन्तत उहाँको मृत्यु भयो, कस्तो फिल भयो?
अब भयो नि होइन।
त्यो सोचेको जस्तै स्ट्रङ भयो कि कमजोर भयो?
अब त्यो त मान्छे आफ्नो जीवनसाथी गुमाउँदाको पीडा भन्ने कुरो त त्यो त होइन, त्यो कसैले सोध्छ र त्यस्तो होइन। यस्तो होस्, भर्खरै मेरो त छोरी जन्मेको थियो, 6-7 महिनाको भएको थियो होइन।
हजुर, 7 महिना।
अनि भर्खरै हाम्रो बिहे गरे पनि वर्ष दिन घटना त अब उहाँ चाहिँ जनविद्रोहको सम्पादक हुनुहुन्थ्यो, पत्रकार होइन।
त्यो घटना चाहिँ खास कसरी कस्तो भयो? हजुर।
यो चाहिँ अहिले जनविद्रोह भन्ने अहिले पनि निस्किन्छ साप्ताहिक, त्यसको सम्पादक। अब पछि त्यस्तै त्यस्तै भयो। अब त्यो चाहिँ सुराकीको आधारमा पक्रेर उहाँलाई मारे क्या। त्यो मारिसके पछाडि त कल्पनाभन्दा बाहिरको कुरा हो। भर्खरै बिहे गरेको छ, भर्खरै नानी जन्मेको छ होइन, 1-1.5 वर्षको बिचमा। अनि अब त्यस्तो होला भनेर त कसले सोचेको थियो, हुन्थ्यो र होइन। त्यो त
तर सुरुमा जति स्ट्रङ भए पनि भावना त छल्कियो।
जति क्रान्तिकारी भए नि भावना त छल्किहाल्छ नि, भावना हो, मान्छे हो। अब त्यो त पीडा त भइहाल्छ नि, पीडा नहुने त कुरै भएन।
के अरे आफ्नो मान्छेको मृत्यु हुँदा त पीडा त हुने नै भइहाल्यो। त्यो घटना पछाडि चाहिँ होइन सबैको मर्दाखेरि पीडा हुँदो रहेछ होइन, यो जनयुद्ध, यो मान्छेलाई मार्ने काम म गर्दिनँ किनभने मलाई जसरी पीडा भयो त्यसरी अरूलाई नि पीडा हुन्छ होला भन्ने ख्याल आयो
होइन यस्तो हो, अब मान्छे नै मार्ने उद्देश्य त होइन नि त त्यो त होइन।
होइन?
अब एउटा परिवर्तन गर्नको लागि होइन, अघि पनि भन्ने होइन भने यस्तो हो।
अनि परिवर्तन त मान्छे नमारिकन अरू कारणले नै हुन्थ्यो होला।
अब कोही अवरोध गर्न आउँछ भने त्यो अवरोध गर्ने मान्छेलाई अवरोध पन्साउने कुरा नहो, त्यो पन्साउँदाखेरि कोही मऱ्यो के भयो होइन, अब त्यस्तै नै हो।
होइन, हुन त त्यहाँ अब त्यो पार्टीको नेतृत्वको कुरा हुन्छ, तर तपाईँको व्यक्तिगत विचारमा चाहिँ त्यति बेला
अब होइन त्यो पनि हो कि होइन, व्यक्तिगत विचारमा त मलाई त झन् स्ट्रङ हुन। अब मेरो त म त न घर न घाटको भएँ होइन। अब माइती जाँदाखेरि पनि आफ्नो खुसीले गरेको बिहे होइन, मैले त बिहा गर्दिनँ भनेर यता पढ्दा पढ्दै म पढ्ने जागिर खाने अब त्यो खालको मान्छे होइन। अब म त्यसरी हिँडेँ, त्यो माइतीमा पनि मलाई राम्रो थिएन। अब घरमा मैले एउटा इन्टरकास्ट उच्च जातिको मान्छेसँग बिहे गरेको, घरको सम्बन्ध पनि मलाई राम्रो थिएन होइन। मैले त अझ स्ट्रङ भएर मैले त उसले जुन कलम चलाएको थियो त्यो कलम चलाउँछु भनेर मैले त पार्टीसँग माग गरेँ क्या।
ए
ऊ सम्पादक होइन, म त्यो कलम चलाउँछु होइन।
गर्नु पनि भयो दियो।
अब त्यो त पार्टीभित्र पनि पितृसत्तात्मक सोचै थियो होइन, मलाई त दिएन।
हजुर,
एउटा मैले बिन्ती गर्दा रिक्वेस्ट गर्दा गर्दा बल्ल मलाई एउटा ऊ दिएको थियो त्यहाँ चाहिँ रिपोर्टर होइन। तर त्यो पनि त्यो गरेँ, तर कतिपय मैले ल्याएको रिपोर्टहरू पनि त्यहाँ कलेक्सन चाहिँ भएन भित्र हो।
त्यो गर्नुभयो। विभेदको अन्त्य गर्ने भनेर हिँडेको पार्टीभित्र त्यहाँभित्र चाहिँ कसरी विद्रोह गर्नुभयो तपाईँले?
तर विभेद त अब परि नै राखिएको छ होइन।
के गर्नु भएन?
विद्रोह त होइन गरेँ मैले होइन, मैले गरेँ। एउटा सानो नानीसँग बच्चा बोकेर विभिन्न कार्यक्रम, त्यति बेला त फेरि उहाँलाई मारिसकेको केही समय पछाडि त खुल्ला पनि भइसकेको थियो होइन, खुल्ला पनि बन्द।
पार्टी चाहिँ हाम्रो एकपक्षीय युद्ध विराम गर्यो, सरकारले त गरि नै राखेको थियो होइन,
ए भनेपछि केही समय मात्रै उहाँ हुनुहुन्थ्यो भने त शान्ति सम्झौता आइहालेको रहेछ, आइसकिहालेको थियो है।
आइसकेको थियो। अनि पछि अब मैले त विकल्पै देखिनँ, किनभने त्यहीँबाट मैले सङ्घर्ष गर्ने, नानी बोकेर हिँड्ने, अनि मैले त एक्सनै लिइनँ क्या, मैले त काम गरेको गरेकै गरेँ।
अब त्यो श्रीमानको ठ्याक्क हाम्रो उहाँको मृत्यु पछाडि चाहिँ तपाईँको कस्तो भयो त, बच्चा कसरी हुर्काउनु भयो?
बच्चा त बोकी बोकी हिँड्ने होइन, अब बोकेर हिँड्ने जनताको घरमा बोकेरै गरेँ।
कति महिनापछि युद्ध रोकियो त्यो उहाँ बित्नु भएको?
त्यो 2-3 महिना पछाडि, 2-3 महिनै पछाडि रोकियो युद्ध त, छिट्टै नै 2-3 महिना पछाडि, तर एक पक्षीय मात्रै थियो।
ए सहज चाहिँ भएछ है। ए
सरकारले त भेट्यो भने धरपकड गरि नै राख्ने होइन, हाम्रोबाट चाहिँ माओवादीको तर्फबाट चाहिँ एक पक्षीय रूपमा त्यो युद्ध विरामको घोषणा गरेको थियो।
ए
त्यस्तो थियो।
कहाँ राख्नुभयो त्यो तत्काल चाहिँ? लेकमा मात्र राख्नु भएन होला।
नानी त लेकमा त राख्ने कुरै थिएन, माओवादीको बच्चा हाम्रो चाहिँदा छोड्ने स्थिति पनि होइन थियो त्यति बेला। अब त्यति बेला सेना पुलिसले भेटाउने बच्चै मारिदिने होइन, अब गाउँमा मान्छे राख्न पनि त डराउँथे।
अनि हाम्रो उहाँको भनौँ न भेनाको त्यति उता गाउँमा
उहाँको त झन् परिवारले अब राखिदिने कुरै थिएन होइन। अब एउटा त म त दलित हो होइन,
उहाँको परिवारले त्यति बेला कसरी लिन्थ्यो तपाईँको विवाहलाई?
उहाँलाई सुरुमा त अब त्यसरी उहाँलाई मारेको बेला भेट्न आउनुभयो होइन।
मर्नुभन्दा अगाडिको विवाहलाई चाहिँ कसरी लिनुहुन्थ्यो, अन्तर्जातीय विवाह?
विवाहलाई त अब यस्तो हो, अब मान्छे जिउँदो छँदा त ठिकै हो भन्नु हो होइन। जति मैले विभेद भोगेँ नि त्यो परिवारबाट पनि, जब उहाँको शहादत पछाडि, उहाँको मृत्यु पछाडि होइन, मैले र मेरो नानीले अनि त्यस पछाडिका हाम्रा दुःखका दिनहरू अनि कहानीहरू चाहिँ अनि हाम्रा अगाडि बढे क्या।
हजुर।
अनि धेरै कष्टहरू चाहिँ मैले त्यसरी बिहोरेँ।
विभेद त तपाईँ अब उनीहरूको घरमा गएर बस्नु परेको थिएन।
होइन नभए पनि होइन, अब हुन्छ नि त एउटा होइन, हरेक कुरामा अब कहिलेकाहीँ यसो हुन्छ नि त। अब त्यो विषयमा चाहिँ धेरै भोगियो भनौँ न होइन, स्वीकारेन, त्यो अब स्वीकार्ने स्थिति पनि थिएन होइन।
स्वीकारेन भनौँ।
एउटा छोरा भएको भए त अब छोराको डरले मायाले होइन अब के हुन्थ्यो होइन। अब त्यति बेला पनि थर त ढाँटी नै राखेको थियो यो घरमा परिवारमा होइन, ढाँटेर नै गरेको थियो।
ए
म यस्तो हो भनेर फ्याट खुलाएको चाहिँ थिएन। पछि म मिलाउँछु भन्नुभएको थियो उहाँले नै होइन, मेरो जिम्मा हो यो मिलाउने जिम्मा। मैले त अब तपाईँको परिवार के छ कस्तो छ होइन, म त यस्तो
अनि त्यति बेला तपाईँलाई ख्याल भएन जब कि जस्तो तपाईँले यता परिवारमा पनि माओवादीकै परिवार भयो भने विभेद रह्यो अनि पार्टीभित्रै पनि विभेद हुन्थ्यो भनिसके पछाडि तपाईँ जुन विभेद अन्त्य यसमा लागेर हुन्छ होला भनेर हिँड्नुभएको, त्यो पार्टीभित्रै विभेद भइरहेछ
होइन, म त यति होइन होइन यहीँ त्यही होइन, त्यो छोडेर त झन् हुन्थ्यो त, त्यो छोडेर त हुँदै हुँदैन। मैले त म जस्तो त धेरै होइन, अरूलाई पनि त पर्छ नि, मैले नै छोड्दैन नि, मैले त सकेर नसकेर यहाँ उठाइरहेको छु।
होइन? अहिले चाहिँ कसरी हेर्छन् उतापट्टि हाम्रो अहिले त भान्जी ठुली भइसक्यो नि,
अहिले त भान्जी होइन, अहिले त हामी म त्यो नै छैन, किनभने जरुरत पनि छैन।
अब त जरुरी पनि छैन होइन?
जुन बेला म एक्लो थिएँ, मेरो नानी सानो थियो होइन, अब उसलाई थर चाहिएको थियो होइन, मलाई त्यो परिवारको सदस्य हुनु थियो, जन्मदर्ता चाहिएको थियो, बिहे दर्ता, त्यो बेला त्यो परिवारले गरिदिएन पनि होइन, दिएन पनि।
उसलाई नाम चाहिएको थियो, जन्म दर्ता गरिदिएन।
मैले एउटा अरू नै
उनीहरूको अरू छोरा थिए,
एउटा छोरा हुनुहुन्छ, हुनुहुन्छ, छोरा हुनुहुन्छ, दुईवटा छोरी हुनुहुन्छ होइन।
अर्को छोरा हुनुहुन्छ। ए भनेपछि अहिलेको हाम्रो भान्जीलाई चाहिँ उहाँहरूले आफ्नो सन्तानको रूपमा
लिएको छैन, लिएको भए जन्मदर्ता त एउटा हुन्छ नि त होइन, जे भए पनि आफ्नो छोराको सन्तान हो होइन भनेर एउटा खोजी त हुन्छ नि होइन।
होइन हाम्रो सन्तान हो भनेर चाहिँ कुराकानी गर्ने भेट्ने गर्नुहुन्न।
यत्रो अब अनि यत्रो वर्षको भइसक्यो नानी होइन, यति ठुलो भइसक्यो अब होइन।
हजुर। त्यो जातीय ज्वरो चाहिँ एकदमै खतरनाक हुँदो रहेछ है।
अब यो त धेरै मान्छेको सोचमा चाहिँ नै हुन्छ नि, कानुन बनेर पनि हुँदैन, त्यसलाई कसैले लादेर पनि हुँदैन, मुद्दा हालेर पनि हुँदैन, मुद्दा मामला गरेर पनि हुँदैन। यो चाहिँ मान्छेको विचार होइन। जबसम्म विचारमा मान्छे परिवर्तन हुन सक्दैन नि तबसम्म उसको केही पनि हुँदैन क्या।
अनि भेनाको डेथ भइसके पछाडि तदन उनीहरूले स्वीकार्ने कुरै आएन।
स्वीकार्ने कुरा आएन भाइ, त्यो धेरै कुराहरू भयो होइन। अब एउटा नानी स्कुल जाने बेलामा, स्कुल जान पर्ने बेलामा जन्म दर्ताहरू खोज्यो होइन।
हजुर। कसरी बनाउनु भयो जन्म?
जन्म दर्ता चाहिँ त्यहाँ हाम्रै धनकुटाकै एकजना सर हुनुहुन्थ्यो चिनेको, उहाँ सर चाहिँ त्यो दुर्भाग्यवश त्यहाँ हाकिम भएर जानुभएको रहेछ नगरपालिकाको, त्यो मेरो छोरीको पालिकामा, छोरी जन्मेको उसको बाबाको पालिकामा। अनि त्यहाँ चाहिँ उहाँले सबै हेर्नुभयो, मलाई सोध्नुभयो कहाँ के घर थर सबै होइन, म यस्तो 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 भने मेरो साथीहरूले पनि सहयोग गर्नुभयो त्यति बेला होइन, पार्टीको साथीहरूले पनि। अनि गइसक्दाखेरि मलाई यस्तो यस्तो समस्या परेर आएको भन्दा अब म पनि त एकदमै कलिलै उमेरको थिएँ त्यति बेला है, 20-21 वर्षको, अब मेरो अझ छोरी सानी है।
अनि उहाँले भन्नुभयो एउटा जागिर खाना आउनुभएको एकजना सर हुनुहुन्छ खनाल थरको, अनि उहाँलाई तिम्रो नातिनी भनेर सनाखत गरिदेऊ, म जिम्मा भएँ। उनले यहाँ केही गरेन, तिमीलाई अप्ठ्यारो साह्रो गाह्रो पारे यो नातिनीले, उसले भने त्यसको जिम्मा म लिन्छु भनेपछि अनि त्यो सनाखत
सनाखत उहाँले गरेर नाम चाहिँ उसको बुबाकैबाट,
त्यो एउटा जस्तो हुन्छ नि त। अब मृत्यु भइसके पछाडि पहिचान नखोले पछाडि त्यो चाहिँ आफन्तहरूले सनाखत गरिदिनु, खनालभित्रकै सदस्य भएर उहाँले गरिदिनु।
खनालभित्रैबाट, आफ्नै हजुरबाहरूले त गर्दैनन्।
त्यो उहाँको चाहिँ एकदमै ठुलो योगदान होइन। उहाँले मलाई मेरो छोरीलाई लगाएको हामीले धेरै रिक्वेस्ट गर्दाखेरि उहाँ त्यति बेला त होइन, उहाँ होइन, अब उहाँको त मेरो छोरीको त बुढो बाजे हजुरबा सुद्धा हुनुहुन्थ्यो होइन।
अनि आफ्नै आफ्नै हजुरबालाई हजुरआमालाई चाहिँ के भन्थे त तिनी? नातिनी त हो नि त, के होइन भन्छौ भनेर सोध्नु भएन?
अब को को खनालको चाहिँ बच्चा बोकेर आएर यहाँ म दुनियाँको सनाखत गरिदिने, दुनियाँलाई जन्म दर्ता दिने, अब यहाँबाट बोल्न मिल्छ मिल्दैन होइन, त्यतिसम्मको शब्दहरू चाहिँ।
त्यसो भने, त्यसो पनि भने। अनि त्यो उस उनी
अनि मैले पनि भने जवाफ भने त्यस्तै खोज्थेँ भने त म पनि ठुल्ठुला नाम चलेका खनालहरूलाई नै मेरो छोरीको बाउ बनाउँदै होइन, होइन गएको चिनाएको हामीले होइन, जो भनिहाल्यो नि जुन मान्छे जिउँदो हुँदाखेरिको सम्मान थियो नि, तर मान्छे मरिसके पछाडिको त्यो खालको व्यवहार चाहिँ मलाई भयो क्या।
होइन, अगाडि नै कम्तीमा चिनाउनु भएन। हुन त जिउँदो हुँदै फेरि मन नपरिरहेको होइन, छोराको जबरजस्तीले।
अनि मैले पनि भने होइन, अब त्यस्तै त्यस्तै ठुल्ठुला खनालहरू अलिकति बौद्धिक खालको होइन, अलिकति मानवता भएको खनाल खोज्दै जान्थ्यो होला नि त, तिमीहरूसँग त आउने थिएन होला नि त मेरो छोरीको चाहिँ परिवार यो हो भनेर मैले पनि जवाफ दिएँ त्यति बेला होइन। तर पनि उनीहरूले कसै गरी पनि नगरिदिनु भइसकेपछि होइन, उसले उनीहरूकै परिवारभित्रबाट उसले उसलाई देखाउने, उसले बा हजुरबाले बुढो हजुरबालाई देखाउने, यता हजुरआमाले उसलाई देखाउने गरेर गर्दै गर्दैन ढिलो भइसके पछाडि अनि एउटा दिपक दाहाल भन्ने सर हुनुहुन्थ्यो, उहाँ त अहिले स्वर्गवासी पनि भइसक्नुभयो होइन। तर उहाँले चाहिँ मेरो छोरीलाई ठुलो गुण लगाएर उहाँ आफूले आफ्नो कर्मचारीलाई होइन यो गरिदेऊ भनेर आदेश दिएर गरेको।
ए,
र अहिले
अहिले त ठुली भइसक्यो, कति वर्षको भयो?
नानी अहिले 19 पुरा भइसक्यो।
अनि अब तपाईँको त्यति बेला होइन शान्ति सम्झौता भयो होइन, पछि गणतन्त्र आयो, त्यो युद्ध समाप्त भएर त्यो सबै चिज शान्ति हुँदा चाहिँ कस्तो अनुभूति भयो?
त्यो मेरो मान्छे चाहिँ होइन घाइते नै भएर भए पनि एउटा खुट्टो भाँचिएर भए नि होइन, केही अङ्गभङ्ग भएर भए पनि बाँचिदिएको भए होइन, मैले पनि खुसी साट्न पाउँथेँ होला।
बाँचेको भए हुन्थ्यो है।
मेरो छोरीले पनि
सङ्घर्षसँगै बिताइयो, सङ्घर्ष पछाडिको उपलब्धिमा पनि सँगै भएको भए हुन्थ्यो।
मा होइन सँगै भइदिएको भए, किनभने हामीले त एउटा श्रीमान श्रीमती भइयो तर पनि त्यस्तो लामो सहकार्य त गर्न पाइएन नि त। बिहे गरेको वर्ष दिन 1.5 वर्ष पनि बित्नै नपाउँदै होइन, अब त्यही त अब त्यो सँगै बस्न पाइएन किनभने त्यो परिस्थिति नै त्यस्तो थियो होइन।
त्यो बिचमा पनि सँगै बस्न पाइएन।
म यता सङ्गठन क्षेत्रतिर, उहाँ उता अर्को फिल्डतिर, फिल्ड पनि हाम्रो फरक फरक होइन। अनि अब कतिपय कुराहरू हाम्रा बाँकी नै थिए होइन, अब कुराहरू गर्न, मैले आफ्ना खुसीहरू सेयर गर्न, अब उहाँले गर्नलाई अब धेरै बाँकी हुँदाहुँदै ती कुराहरू चाहिँ अब अधुरै रह्यो होइन। त्यो भइदिएको भए घाइते नै मात्रै भएर अथवा जेलमै मै भएको भए नि भेट्न जान्थेँ होइन। अब अरू खुसी हुँदा अब त्यो बेला त पार्टीले सबैको परिवार मिलाइदियो, भेटघाट भयो होइन, पूर्व पश्चिम जहाँ जहाँ भए पनि अब एउटा वातावरण सँगै बस्ने भयो नि त होइन। अब त्यो बेला चाहिँ मेरो पनि बाँचेको भए होइन भन्ने खालको त्यतातिर चाहिँ नराम्रो होइन।
एउटा एउटा अभाव चाहिँ खड्किरह्यो, त्यो त अहिले पनि खड्क्यो,
त्यो त अभाव त जिन्दगीभरि नै, त्यो त अहिले नै पनि होइन।
मन्त्री नै भइसक्दा पनि त्यो चाहिँ खड्क्यो।
जो त मन्त्री हो जे जे होस् राष्ट्रपति नै भने यहाँ मान्छेको आफ्नो जीवनसाथी भनेको नि
अनि शान्ति सम्झौतापछि पहिलो चुनाव भयो होइन, समानुपातिक सांसदमा तपाईँलाई नाम त दियो तर अन्तिममा राखेन, त्यहाँ पनि के त्यो विभेद
त्यो होइन। यस्तो हो अब विभेद यस्तो हो, मैले त प्रत्यक्ष नै पनि म जित्ने थिएँ त्यति बेला 64 सालमा होइन, म जित्थेँ होइन।
त्यो बेला चाहिँ जितिन्थ्यो।
अब
चुनाव टिकट माग्नु भयो प्रत्यक्ष,
टिकट यस्तो थियो मेरो त्यति धेरै ऊ पनि थिएन क्या। अब म एउटा उमेरको हिसाबले पनि होइन, मैले त लडाइँ गर्नुपर्छ मेरो आफ्नो अधिकारको लागि भन्ने पनि त्यो मलाई नभएको होला होइन।
भर्खरको हुनुहुन्थ्यो फेरि होइन?
पार्टी अब नेतृत्वले तपाईँलाई समानुपातिकमा राखेको, अब फल्नालाई यसरी उठाउनु परेछ, ल ठिकै छ होइन भन्ने पार्टीले यस्तो थियो कि अहिले आफ्नो लागि अहिले मान्छेले नेताको ढोकामा जाउने धाउने ढकढकाउने, मलाई गर यो गर त्यो गर जस्तो रिस्क मोलेर भए पनि अरूलाई पछाडि पारेर आफू अगाडि बढ्ने अहिले आयो नि पार्टीभित्र।
हजुर,
तर त्यो बेला पार्टी नेतृत्वले आफ्नो लागि हेर्छ होइन, होला भने पार्टीले दुइटै क्षेत्र जित्यो होइन, त्यत्रो समानुपातिको पनि होइन त्यत्रो मत आयो होइन, पहिलो पार्टी भयो।
जे भन्छ। पहिलो पार्टी त भयो नि त कम्तीमा, बहुमत नभए नि।
तर म त शहीदको पत्नी थिएँ होइन, तर मलाई त्यो मूल्याङ्कन भएन।
किन दोस्रोचोटि त बन्नुभयो?
दोस्रोचोटि चाहिँ म आफैले धेरै पहल गरेको फेरि सो पहल पनि, किनभने म चेतिएँ नि त, म हेरेँ होइन, मान्छेको अब मैले पनि त त्यत्रो एउटा बाल्यकालदेखि दुःख गरेको हो होइन, गर्लान् भन्ने चाहिँ अलिअलि टुटिसकेको थियो होइन।
ए, पहिलोचोटि हेरेर आफै मूल्याङ्कन गर्लान् भन्ने लागेन अब चाहिँ
पछि पार्टी सत्तामा गयो, सरकारमा गयो, सांसद हुने मन्त्री हुनेहरूको अवस्थाहरू हेरियो होइन।
टुटिसक्यो।
अनि हामी फिल्डमा हुने कार्यकर्ताको अवस्थाहरू हेरियो, किनभने म त एउटा शहीदको पत्नी, न घर न माइती होइन। अब माइतीबाट त मलाई सपोर्टै गरेको थियो, माइतीले सपोर्ट नगरेको भए त मेरो छोरी हुर्किने पनि थिएन होला होइन।
ए माइती
घरको त कुरै नगरौँ होइन। अनि त्यस्तो भएपछि अब मलाई त पढाउन चाहियो, खुवाउन चाहियो, औषधि उपचार चाहियो होइन। अब त्यति बेला सधैँभरि अब पार्टी युद्धमा हुँदा पो बाहिर जनता यता त्यता हुन्थ्यो त। अब पार्टी शान्ति प्रक्रियामा आइसकेपछि त सधैँ जनता घरमा मागेर खाने स्थिति पनि त भएन नि होइन।
कमाउनु पर्यो, कमाउनु पर्यो।
भनिसकेपछि अनि 70 सालमा चाहिँ मलाई प्रत्यक्षमा टिकट देऊ भनेकै हो, मैले टिकट मागेको हो।
ए
टिकट नभइसके पछाडि तपाईँलाई अब समानुपातिकमा पनि गरिन्छ भन्नुभयो। त्यही भरमा गर्छन् होला भनेर नेताहरूले भनेको भए त नहुने पनि थियो होला होइन।
दोस्रो चाहिँ भए पनि त।
तर म सो पल मैले पनि ढोका ढकाउने चाहिँ गरेकै हो, ढोका
ए त्यसपछि शिक्षा राज्य मन्त्रीसम्म पनि हुनुभयो, त्यो पनि पहलै हो कि हेरेर?
त्यो चाहिँ यस्तो भयो, त्यसमा मैले त्यति धेरै पहल गरिनँ।
ए
त्यसमा चाहिँ अब म सांसद थिएँ होइन।
हजुर।
अब संविधान निर्माण गर्ने हाम्रो कसरी हो होइन, अब सबैलाई मान्य हुने खालको संविधान निर्माण गर्नुपर्छ भन्ने नै थियो होइन।
त्यति बेला त मैले सुनेको चाहिँ त्यता बाबुराम भट्टराई भर्खर निस्किनु भएको थियो, तपाईँ बाबुराम भट्टराईको खेमामा हुनुहुन्थ्यो अरे त्यति बेला।
दोस्रो
अनि अब तब उसले लैजान्छ भनेर उसको पट्टिकालाई पनि चित्त बुझाउनु
त्यो पनि होइन, त्यस्तो पनि होइन, होइन यस्तो त्यस्तो पनि होइन, किनभने बाबुराम भट्टराई जान बित्तिकै हामी पार्टी छोडेर जानुपर्छ। मैले त भनेको थिएँ, किनभने मैले बाबुराम दाईलाई पनि भनेको थिएँ पार्टी छोडेर चाहिँ म आउँदिनँ अहिले होइन। मैले भनेको थिएँ, मैले भनेको कुलेकै हो होइन, बोलाउनु भएको थियो उहाँले 17-18 जना सांसदहरूलाई छोडेर आउने।
बोलाउनु चाहिँ भएको थियो अनि उहाँले बोलाउनु भएको थियो आऊ भन्नु।
त्यति बेला चाहिँ अर्को पक्षको उसलाई भोट नहाल्ने प्राइम मिनिस्टर त्यति बेला
अनि उहाँले पार्टी नै सांसदै तान्नेपछि त फुटाउने फुट्थ्यो।
होइन, उहाँले सांसदले तान्ने भएपछि पार्टी त फुट्छ, उहाँको त्यो फुट्ने र भन्ने पनि थिएन, किनभने हामी त कारबाहीमा पनि परिन्थ्यौँ होइन, कि आधी आधी पार्नु पर्थ्यो पार्टी फुटाउनलाई, 50-50 हुनु पऱ्यो नि त, त्यो पनि अवस्था उहाँको थिएन। अब म त एउटा यस्तो लेगुवाको पाखामा जन्मेको एउटा दलितको छोरी, यत्रो सङ्घर्ष गरेर बल्ल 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 संविधान लेख्ने ठाउँमा पुगेको मान्छे अहिले कोही माइकालालका पछाडि लागेर पनि म फुत्तै हिँडेँ त मेरो त भविष्य डामाडोल भइहाल्थ्यो, म त यतिको पनि हुन्थेँ र म चाहिँ त्यो उसमा होइन।
होइन अहिले बाबुराम भट्टराई देखिरहेको छ नि त,
उहाँले अहिले देख्नुभयो, तर मैले चाहिँ किनभने मेरो त उसले चाहिँ त्यति बेलै पनि मलाई भन्यो क्या होइन, उहाँको त अरू पनि अपर्च्युनिटी आउला नि होइन।
त्यति बेलै देख्यो। झन् तपाईँ
म जस्तै एउटा त लेगुवाको पाखामा जन्मेर सङ्घर्ष गरेको एउटा केटी मान्छे, छोरी मान्छे होइन, लाई मैले त बल्ल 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 एउटा आफ्नो उसले त्यो ठाउँमा पुगेको मान्छे फेरि अब मेरो आफ्नो जिन्दगीभरिको एउटा उता उहाँलाई आहुति दिन त म त सक्दिनँ थिएँ नि त।
उहाँ चाहिँ ओभर कन्फिडेन्टमा रहनुभयो।
मैले त भने दाइ म आउँदिनँ।
अरू पनि धेरैले त्यो भएर नगएका हुन्।
मैले चाहिँ केपी शर्मा ओलीलाई त्यति बेला भोट हाल्नुपर्ने थियो, मैले चाहिँ बेलुका फोन गरेँ, उहाँले बिहानै सानेपामा बोलाउनु भएको थियो हामी सबैलाई होइन।
ए हजुर।
अब हामीलाई फेरि पार्टीले बिहानै दलको बैठक छ भनेर हामीलाई बानेश्वरमा बोलाएको थियो, अनि हामी दलको बैठकमा त जानुपर्छ, सांसद गयो भरे बैठक त होइन रहेछ, त्यो पनि एउटा पोलिसी रहेछ होइन। तर म जे भए पनि सानेपा चाहिँ म जाने थिइनँ नै भन्ने मैले आफ्नो व्यक्तिगत निर्णय गरिसकेको थिएँ क्या मैले होइन। सानेपा गइसकेपछि त मेरो त सबै सकिएको नि होइन। अब सानेपा गयो त हामीलाई त फर्केर आउन दिन्थेनन्। अनि मैले चाहिँ बेलुका दाइ मैले चाहिँ केपी शर्मा ओलीलाई भोट हालेँ भनेको एउटा बौद्धिक सर्कलको मान्छे त्यति चाहिँ लोयल क्या उहाँले, ठिक छ राम्रो गर्नुभयो होइन, तपाईँले भोट नहाले भए तपाईँलाई पार्टीले कारवाही गर्थ्यो। उहाँले पछि मलाई त्यो भोट हालेर म साँझ पुगेर मैले फोन चाहिँ गर्नु पऱ्यो के भन्नुहुँदैछ दाइले भन्यो होइन। अब जे भए पनि एउटा म नै भएको भए तँलाई भोट हालिस् भन्ने थियो होला है, मलाई आफूलाई त्यस्तो लाग्छ होइन। तर दाइले के भन्नु भने ठिक छ होइन, तपाईँले हाल्नुभयो राम्रो गर्नुभयो, तपाईँ एकजनाले नहालेर उहाँले हार्ने कुरा पनि हुन्न थियो, अरू साथीहरूले पनि हाल्नुभयो, तपाईँले पनि हाल्नुभयो, ठिकै छ होइन। अब तपाईँलाई नहालेको भए तपाईँलाई कारवाही गरेर यो सांसद पद पनि खुस्किन्थ्यो भन्नुभयो उहाँले। त्यति बेला चाहिँ मलाई त्यसो भन्नुभयो दाइले होइन। मैले ठिकै गरेछु मैले पनि भन्ने भयो होइन।
अहिले कुरा हुन्छ,
अहिले पनि दाइसँग हुन्छ कहिलेकाहीँ फोन गरौँ भने फोन उठाउनुहुन्न, केही भन्नुहुन्न, के छ कसो छ नानीको होइन, त्यस्तो त कुरा हुँदैन, के छ नानीको कुरा परिवारको कुरा सोध्नुहुन्छ, उहाँ जे भए पनि फोन गरौँ भने रेस्पोन्स गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ होइन।
के सुझाव दिनुहुन्छ? होइन तैँले नै ठिक गरिछस्, मैले गलत गरेछु त। अनि तपाईँलाई सांसद हुँदाखेरि होइन, अनि अब एउटा गाउँमा अब विगतको त अघि हामीले कुरा गरिहाल्यौँ कहाँबाट आएको भन्ने कुराहरू, त्यहाँबाट आएको मान्छे चाहिँ सांसद हुँदा अझ शिक्षा मन्त्री हुँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
त्यही भाइ खुसी पनि लाग्यो होइन। अब त्यस्तै जीवनको एउटा पाटो चाहिँ नि मान्छेको अलिकति, मेरो त म खुसी साट्ने मान्छे पनि मेरो बाबुआमा बुढाबुढी बुवा आमा होइन, अब खासै कुरा पनि त नबुझ्ने होइन।
हजुर।
अब कसलाई सुनाउनु, मेरो सानी छोरी 8-9 वर्षकी छोरीलाई नानी म मन्त्री भएँ भनेर सुनाएँ है।
अब मेरो श्रीमान भइदिएको भए होइन, ए ममु हो भने होइन, मेरो मामु मन्त्री हुनुभयो अरे भने मेरो क्लासमै रहेछ होइन।
के प्रतिक्रिया आयो त मान्छेको?
सरहरूलाई सुनाइछ मेरो नानीले होइन, अनि तिम्रो मामु के हो र मन्त्री हुनुभयो भन्नुभयो अरे सरहरूले होइन।
ए ए थाहा रहेन रहेछ।
अनि मेरो मामु मन्त्री हुनुभयो भने अरे होइन, त्यही हो होइन।
त्यो खुसी साट्ने स्पेसल मान्छे चाहिँ भएन।
खुसी चाहिँ होइन त्यति बेला हरेक दुःख खुसीमा चाहिँ होइन आफ्नो मान्छे सँगसँगै भइदिएको भए होइन हुन्थ्यो भन्ने चाहिँ त्यो हर पल मान्छेलाई। अब अझै अहिले त छोरी ठुली भई है, आफ्नो मेरो छोरीको बाबा भएको भए होइन, मान्छेलाई पनि त हुन्छ नि त। अब एउटा छोरी मान्छे बिहे गरेर एकल हुनु, विधवा हुनु भनेको त त्योभन्दा जिन्दगीमा त्योभन्दा नराम्रो त केही पनि त होइन त। यो समाजले हेर्नु जतिसुकै सत्य सावित्री भए पनि मान्छेले दृष्टिकोण त बदल्छ नै हामीलाई हेर्नुदेखि। अझ एउटा उमेर भएको मान्छे, एज भएको मान्छे, अझ हामी जस्तो 20-21 वर्षमा विधवा भएको मान्छे, अझ यो सामाजिक क्षेत्रमा काम गर्ने मान्छे होइन।
तपाईँको त 20-21 वर्षमै विधवा भएको एउटा छोरी छ, त्यही पनि तपाईँले अर्को प्रेममा पर्ने, प्रेम गर्ने माहौल पनि भएको थियो, किनभने युद्ध सकिएको थियो। त्यस्तो केही जुर्यो त्यति बेला?
होइन मैले गरेँ, पछि त मैले सेकेन्ड म्यारेज पनि गरेँ होइन।
पछिको
तर यस्तो हो, अब भयो 7-8, 8-9 वर्ष जति भइसक्यो होला, 7-8 वर्ष भयो।
कति वर्ष भयो? 8-9 वर्ष।
मैले छोरी हुर्काएँ, बढाएँ, पढाएँ होइन।
हजुर,
अब मेरो छोरीलाई आफ्नो खुट्टामा उभिने भइसके पछाडि अब मेरो त जिन्दगी आधी नै छ नि त होइन।
बाँकी नै छ नि।
अब त्यो भएको हुनाले मैले हो होइन, अब म होइन एक्लै भोलि होइन भोलि पर्सि त्यही छोरी होइन सही भर पर्नु पर्ने पनि हुन्छ हुन त, तर पनि अब उसलाई पनि त उसको पनि त आफ्नो लाइफ हुन्छ, उसको जीवन हुन्छ होइन।
त्यो त हुनपर्छ होइन, एक्लै एक्लै एउटालाई एकजनालाई सम्झिएर एक्लै बिताउने भन्ने।
ऊ कहाँ जाने के गर्ने होइन। अब भोलि पर्सि मलाई नै मात्रै कुर्ने भन्दा पनि होइन, म ठिकै भयो भने भन्ने हिसाबले पनि अब मैले चाहिँ अर्को एउटा निर्णय गरेको हो होइन।
ठिक छ। प्रेम अब तपाईँ साथ शिक्षा राज्य मन्त्री हुँदाखेरि गर्नुभएको राम्रो राम्रो कामहरू के के छन्? राम्रो भन्दा नि केही उल्लेखनीय कामहरू के के गर्नुभयो?
यस्तो हो, अब यस्तो छ, त्यो प्राविधिक कामहरूभन्दा पनि दूरगतिगामी महत्त्वको कामहरू चाहिँ हामीले होइन अब संविधानमा लागू हुने खालका कामहरू होइन, शिक्षा क्षेत्रमा संविधान बनेको थिएन होइन।
हजुर, त्यति बेला त संविधान बन्ने नै प्रक्रिया थियो, प्रक्रियामा थियो।
संविधानमा हामीले कस्ता कस्ता खालका कामहरूलाई लागू गर्न सकिन्छ शिक्षा क्षेत्रमा होइन, पाठ्यक्रमको विषयमा अब शिक्षालाई गुणस्तरको हिसाबले कसरी अगाडि बढाउन सकिन्छ, सबैलाई सुलभ ढङ्गले चाहिँ शिक्षा कसरी प्रदान गर्न सकिन्छ होइन। अब यो त धनीका लागि शिक्षा, गरिबको लागि चाहिँ थिएन नि त होइन। अब अहिले पनि दुईवटा उसका शिक्षाहरू, एउटा प्राविधिक र एउटा चाहिँ सामुदायिक होइन, यो नहोस् होइन, सबैले नै एकै खालको शिक्षाहरू जनताका छोराछोरीले धनी या गरिब नहोस् होइन, एउटै दर्जाको शिक्षा चाहिँ लिन पाउन् भन्ने हिसाबबाट पनि अब धेरै कुराहरू चाहिँ हामीले उठाइयो त्यहाँनिर होइन। अब अहिले जे जति शिक्षा क्षेत्रमा भएको उपलब्धि त त्यो हामीले नै गरेका त हो नि, हामीले उठाइएको हो।
त्यति बेलै एक्सनमा नदेखिने नीति बनाउने प्रक्रियामा भएकोले नीतिमा बन्यो र त्यो अहिले चाहिँ एक्सनमा ती चिजहरू देखियो।
नीति बनाउने प्रक्रियामा होइन एक्सनमा आउँदैछन् होइन। अब जे बनेका छ संविधानमा, त्यो संविधान बनेभन्दा बाहिर त कसैले पनि गर्न त सकेको छैन, संविधानमै भएको कुराहरू त आइरहेको छैन होइन। अब अहिले टोटल रूपमा पाठ्यक्रमलाई चेन्ज गर्नुपर्ने स्थितिहरू आइरहेको छ होइन। पाठ्यक्रममा त अब अहिले त जे हुनुपर्ने हो त्योभन्दा त बाहिरै छ नि त पाठ्यक्रम त होइन।
तपाईँले शिक्षा मन्त्रालयभित्रै बसेर काम गरिराख्दा चाहिँ, तपाईँले भित्रै बसेर हेर्दा चाहिँ शिक्षा क्षेत्रमा कमजोरी चाहिँ कहाँनिर?
त्यो त धेरै कमजोरी नै छ त्यहाँ त होइन। धेरै अब त्यसलाई एउटा मात्रै पार्ट चेन्ज गरेर पनि हुँदैन, त्यो धेरैवटा पार्ट होइन, यहाँ धेरै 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 अहिलेसम्मको यो जकडिएको स्थितिलाई चाहिँ हामीले बनाउनु पर्छ र त्यहाँ चाहिँ राजनीतिक दल, त्यहाँको चाहिँ अब कर्मचारी तन्त्र होइन, सबै मिलेर अरू सबै अभिभावकहरू होइन, अब शिक्षकहरू, विद्यार्थीहरू सबै मिलेर नै यसलाई गर्न सक्यो भने हुनसक्छ होइन।
कर्मचारी
तर पनि अहिलेसम्म अब सोचे जस्तो त कहाँ भएको छ र, भएकै छैन नि।
छैन नि। शिक्षा क्षेत्र राम्रो भइदिएको भए अहिले बेरोजगार समस्या पनि त कम हुन्थ्यो होला।
त्यही त होइन, गुणस्तरीय शिक्षा होइन, हो गुणस्तरीय शिक्षालाई होइन कसरी अब अगाडि बढाउने, लागू गर्ने भन्ने विषयमा त अझै पनि चिन्ताको विषय छ। त्यो मैले 9 महिना म शिक्षा मन्त्री हुन बित्तिकै मैले कायापलट गर्ने भन्ने कुराहरू होइन। अब प्राविधिक कुराहरू कहाँ भवन निर्माण गर्ने, कहाँ के गर्ने हो होइन, त्यो मेरो अधिकारभित्रको कुरा पनि हुँदैन।
त्यही पनि तपाईँ त शिक्षा राज्य मन्त्री हुनुहुन्थ्यो, खास शिक्षा मन्त्री अर्को हुनुहुन्थ्यो।
मैले अधिकार पनि मैले त्यति मैले म बोल्ने गर्ने चाहँदा चाहँदै पनि मेरो तीव्र इच्छा शक्ति हुँदा हुँदै पनि मलाई त्यहाँ अधिकार पनि दिएको थिएन। मैले त धेरैचोटि म प्रचण्डलाई राजीनामा दिन्छु पनि मैले भनेको, किनभने अधिकारै बिना मान्छेले एउटा अब त्यहाँ के केले अड्काउँथ्यो, के अड्काउँथ्यो होइन।
त्यो केले चाहिँ अड्काउँथ्यो त? कसले अड्काउँथ्यो?
मलाई त त्यत्रो होइन, म गर्न सक्थेँ, किनभने म फुल मन्त्री भए पनि म गर्न सक्छु, मेरो क्यापेसिटी त्यति छ जस्तो मलाई लाग्छ क्या, म गर्न सक्छु।
पार्टीबाट पनि दबाब केही?
किनभने कुनै पनि विषयमा होइन गर्न सक्ने खालको त्यो खुबी छ मलाई जस्तो लाग्छ। तर मान्छेलाई अधिकार नभइसके पछाडि त होइन, अधिकारभन्दा बाहिर गएर त गरिँदैन त केही पनि।
तपाईँ यत्रो सांसद होइन, मन्त्री पनि भइसक्दाखेरि पनि आफ्नो ठाउँ होइन, जुन जहाँ तपाईँ हुर्किनुभयो, जहाँबाट तपाईँ चुनाव लड्नुभयो, मतलब त्यही हो नि त तपाईँको चुनाव क्षेत्र धनकुटा जिल्ला, अझ लेगुवा, त्यहाँ चाहिँ केही गरिन भन्छन् होइन, खास कुरो के हो?
होइन, यस्तो म ठ्याक्कै विकासै गर्न गएको होइन, म संविधान बनाउन गएको मान्छे त्यति बेला होइन।
त्यो त संविधान नीतिको चरण पनि थियो।
हो होइन, संविधान नीति बनाउन गएको मान्छे, नीति बनायौँ नि त हाम्रो पालामा त, संविधान त बन्यो, तर पनि फाटाफुट्टा विकास भनेको नभएको छैन।
हजुर, संविधान बन्यो।
मैले मेरै पालामा कृषि कलेज पाखरीबासमा आएको छ होइन। अब विभिन्न खालका स्कुलका भवनहरू निर्माण भएका छन्, बाटोहरू भएका छन् होइन। त्यो थुप्रै कुराहरू त्यो मान्छेको ज्याट्ट हेर्दाखेरि होइन कसैको जीवनमा परिवर्तन नआउला, तर सामाजिक रूपमा परिवर्तन आउने कुराहरू त्यो बुझ्ने मान्छेले देख्नुपर्छ होइन नि त होइन।
त्यो कार्यकाल भनेको संविधान निर्माणकै कार्यकाल थियो र संविधान बनाइयो र यो अर्थमा त्यो सफल कार्यकाल थियो।
हो मेरो त म त हामीलाई त त्यहाँ त हो त्यही नै ठुलो कुरा हो क्या। हो त्यही त उसले चाहिँ आफ्नो क्षेत्रका कुरा, आफ्नो जातिका कुरा, आफ्नो वर्गका कुरा होइन, त्यहाँ कति हो त्यही त कति समावेश गरी उसले कति उठाइ, त्यहाँ बोली कि बोलिन, उसले कतिचोटि त्यहाँ सदनमा के के कुरा बोली भनेर कोड गर्नुपर्छ क्या उसले मान्छेले होइन।
त्यसपछि पनि बनाउन पाएको भए चाहिँ विकासका कामहरू हुन्थ्यो।
मैले के के कुराहरू त्यहाँ उठाएँ भने तर
होइन, त्यस पछाडि पनि बनेको भए या अब बन्यो भने चाहिँ विकासको काम चाहिँ हुन्छ।
हो अब चाहिँ हो, किनभने अब जितेर गइसके पछाडि होइन,
अब तपाईँको टार्गेट के छ त? तपाईँ
अब त राजनीति नै हो होइन। अब समयले, स्वास्थ्यले होइन, सबैले साथ दियो भने मेरो चाहिँ समाजसेवा नै हो।
प्रायोरिटीमा के पर्छ त तपाईँको? जिल्लामा कुरा गर्नुपर्दा धनकुटामा तपाईँको योजनाहरू के छ त? अब पहिला त नीति बनाउन गएको थिएँ, नीति बनायो भन्नुभयो, अब त विकास गर्नुपर्छ नि त।
यस्तो अब विकास गर्ने हो होइन।
धनकुटालाई कसरी
त्यहाँ अहिले त म गएको छुइनँ होइन, अहिले त म छैन नि त होइन। म त्यहाँ भइसके पछाडि भनेको मेरो आफ्नो कार्यकालभरिको होइन, आफ्नो कार्यकालभरिको एउटा क्यालेन्डर बन्छ।
के गर्यो भने त्यहाँको स्तर विकास होला त? हजुर।
क्यालेन्डरमा मेरो फर्स्ट, सेकेन्ड, थर्ड होइन, के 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 हो, कुन कुन समस्या पहिलो हो, पहिले शिक्षालाई दिनुपर्ने हो कि बाटोलाई दिनुपर्ने हो कि होइन, अब आय आर्जनलाई दिनुपर्ने हो कि होइन, हो त्यही त होइन, बेरोजगार समस्या रोक्नुपर्ने हो कि के के गर्नुपर्ने होइन, त्यो विषयलाई चाहिँ मैले हेरेर त्यहाँका विज्ञहरू राखेर त्यहाँ छलफल गराएर सबै क्षेत्रको मान्छेहरू राखेर होइन, त्यहाँ आफूले मात्रै पनि नगर्ने क्या।
आय आर्जन बढ्नु पर्यो मेन त। अहिले यहाँ बेरोजगार समस्या छ, पैसाको कमी छ।
किनभने हामीले अब यो विदेश जाने युवाहरूलाई रोक्ने भनेका छौँ होइन। अब यो गर्मीमा हामी यसरी बनाएका बसेका छौँ दिनादिन अब यहाँका चाहिँ खेतीयोग्य जमिनहरू प्लटिङ भएर सबै होइन खत्तम भइसकेको छ। हामी इन्डियाको चामल खाइरहेछौँ होइन, अब बाहिरको विदेशी खाद्यहरू हामी खाइरहेछौँ, विषादीयुक्त खाद्यहरू।
सबै कुरा इन्डियाबाट
हाम्रो चाहिँ खेतीयोग्य जमिनहरू सबैभन्दा पहिले प्लटिङ रोकिदिने हामीले होइन।
होइन, गाउँमा कुलो आउनु पर्यो।
यो घोपा क्याम्प जस्ता हामीले होइन धनकुटामा एउटा राख्ने हो भने होइन, त्यहाँ चाहिँ बाटोलाई हामीले बनाउने, त्यहाँ कलेजहरू बनाउने हो भने होइन, त्यहाँ राम्रो राम्रो चाहिँ अब पानीको सुविधा बनाउने हो भने, सिँचाइको सुविधा बनाउने हो भने, त्यहाँको हावापानीहरू होइन, हामीले किन मान्छे किन यो गर्मी हो, किनभने सबै थोकको अभाव भएको कारणले नै मान्छे यहाँ पसेको छ होइन।
मेन त गाउँमा अहिले पानीको अभाव देख्यो। हजुर।
नभए त्यहाँको यति राम्रो सुन्दर होइन हावापानीहरू, त्यहाँको भूगोलहरू, जडीबुटीहरू, त्यहाँ के के छ, त्यहाँका सबै अर्ग्यानिक चिजहरूलाई हामीले चाहिँ उत्पादन गरेर त्यहाँको आर्थिक क्रान्तिलाई अगाडि बढाएर होइन, त्यहाँ के उब्जाउ हुन्छ, कुन ठाउँमा के हुन्छ होइन, त्यहाँको किसानहरूको मर्म भावनालाई बुझेर मलहरू, बिउहरू होइन, त्यहाँ के कसले व्यवसाय गरिरहेको छ, किनभने व्यवसाय गर्नेको पनि त कुनै ग्यारेन्टी त छैन नि त। आज फसायो भोलि त्यो चाहिँ होइन, ती सबै कुराहरूलाई के गर्ने होइन भनेर मेरो चाहिँ मैले इनकेस अब म राजनीति क्षेत्रबाट फेरि मैले त्यो ठाउँ पाएँ भने, अवसर पाएँ भने होइन, र नपाए नै पनि होइन, मैले नपाए नै पनि मैले भिजन बनाउने र मैले सकेको अब एउटा सानोबाट, किनभने सुरु गर्ने, सानोबाट चाहिँ अब सुरु गर्ने।
बजारको नै व्यवस्था हुनु पर्यो खासमा। होइन, अहिलेदेखि नै भिजन त बनाउँदा भयो नि त। अनि अब अरू पार्टी, अरू नेताहरू जस्तै माओवादी पार्टीले पनि सबै आफू कमाउ धन्दामा लागे होइन, आफू आफू कमाउनतिर लागे, खास गर्नुपर्ने देशका लागि गरेनन् भन्छन्। अरूको कुरा छोडिदिउँ, तपाईँले चाहिँ कति कमाउनु भयो आफ्नो लागि?
मेरो त अब खोइ कमाएको भए यस्तै हो होइन, यही हो, अब भरि यस्तै छ है,
ए, यो बाहेक अरू ब्याङ्क ब्यालेन्सहरू, घडेरीहरू अरूको नाममा, भाइहरूको नाममा
केही पनि छैन, ब्यालेन्स स्यालेन्स केही पनि छैन। भाइहरू दाईहरू पनि सबै अब यस्तै छ, त्यसरी नै दुःख गरेर खाइरहेछन्।
है।
अब हाम्रो सबैको यस्तै यस्तै छ।
सांसद 5
म यस्तो होइन, म कमाउनलाई म जनयुद्धमा लागेको पनि होइन। म कमाउँथेँ भने व्यापार व्यवसाय गर्थेँ होला, पढ्थेँ होला, जागिर खान्थेँ होला होइन। म त एउटा जिन्दगीलाई बलि दिन यो देशको लागि हिँडेको मान्छे हो होइन। मैले त कमाएर अथाह सम्पत्ति कमाउनु थियो भने होइन, किन दुनियाँलाई रुवाएर गर्नु थियो र त होइन। म आफै कमाएर म आफू सक्षम मान्छे, म अझै पनि गर्नु भने म केही गर्न मेरो उमेर छ होइन।
तर तपाईँको आफ्नो प्राइभेट गाडी छ?
मेरो त उयो त कति अब सिटी सफारीहरू रिक्साहरू हुन्छ होइन, मेरो केही म साइकल चलाउन पनि जान्दिनँ, म केही जान्दिनँ, मैले सिकेको पनि छैन होइन।
हो, स्कुटीसम्म चलाउन सक्नुहुन्छ? अनि गाडी लिनु, मन्त्री हुँदा गाडी लिएर कुदाउ चाप कस्छ नि अरूले।
मैले मन्त्री को छोडेको त्यही दिन जब हाम्रो सकिँदैछ त्यही दिनै मैले गाडी फिर्ता पठाएँ। मलाई घर त पुर्याइन्छ भन्दा पनि मैले घर पुर्याउनु पर्दैन।
मैले पनि तपाईँ राजनीति पार्टी जे जस्तो भए नि अनेस्ट हुनुहुन्छ भन्ने लाग्छ होइन?
म अलिकति कुरा गर्दै थिएँ होइन, मलाई होइन मान्छेले भ्रष्टाचार गर्न चाहिँ अरूले पनि प्रेरणा दिँदो रहेछ जस्तो लाग्छ क्या। किनभने म अहिले पार्टीको नीति छ, मसँग भिजन छ, विचार छ, मसँग काम गर्न सक्ने उत्साह, ऊर्जा, शक्ति छ क्या, म जति काम गर्न सक्छु। तर मलाई अहिले के भयो, दुई चारजना मान्छे लिएर हिँड्नु पऱ्यो होइन, अब व्यवस्थापन गर्नु पऱ्यो होइन, खर्च चाहियो, अनि यसो हेर्दाखेरि गाडी घोडा चाहिने, आफ्नो स्तर त्यही अनुसारले मेन्टेन गर्नुपर्ने होइन, यो गरी के खान सक्नुहुन्छ भन्ने हिसाबमा है मैले होइन।
खर्च हुन्छ।
अनि म त अब म हिजो जे थिएँ होइन, म जनताकै लेभलमा हुन खोज्छु नि त। किनभने माओवादी एउटा नेता एउटा नेत्री होइन, अलिकति सांसद मन्त्री हुन बित्तिकै उसको चाहिँ सबै अरूभन्दा हाई लेभलमा हुनुपर्छ भन्ने होइन नि। म जनताकै लेभलमा हुन खोजिरहेको छु होइन। मैले चाहेको भए, गरेको भए, कमाएको भए म त्यो ठाउँमा नपुगेको होइन, पुगेको, किन अरूले गर्दा मैले पनि गर्न हुन्थ्यो होला, सक्थेँ होला, किन तर मैले चाहिनँ।
कति को यो घर कतिमा किन्नुभयो?
जनयुद्धमा त्यो त सस्तो हो, त्यति यो त 6, 7, 7-8 वर्ष भयो, यो त 17-18 लाख त त्यस्तै हो, त्यति नै कमाएको
कति वर्ष भयो किन्नुभएको? कतिमा किन्नुभयो त्यति बेला? ए, जस मान्छेले एउटा बसाइमा 70 करोड डिल गरे, 17-18 लाख त अब होइन कमाइयो नै होला।
मैले कमाएको त्यस्तै थियो।
अब फेरि राजनीतिमा लाग्दाखेरि पनि आफैले कमाएर अब अहिले यो सानो घर छ, यसलाई ठुलो बिल्डिङ घर बनाउने
आफैले कमाएर भन्दा नि अब मेरो छोरी होइन, घर त एउटा बनाउनै पर्छ होइन, साथीभाइ आउँदा ओर्दा अहिले बस्नलाई पनि मलाई समस्या भइरहेको छ। अब छोरीले जागिर खान भएपछि होइन, अब आफूले पनि केही व्यवसाय केही गर्छु, कमाउँछु होइन, सबै कुरा राजनीतिलाई आम्दानी खाने होइन।
कमाइएला होइन।
राजनीतिमा त मैले अहिले केही पनि छैन मेरो। जब म राजनीतिमा, मैले राजनीतिभन्दा बाहिर रहेँ भने चाहिँ मैले आफू व्यक्ति कमाउने हो होइन। म जे मलाई चटपटै बेच्न पनि म फिट छु, म गिटी कुट्न पनि फिट छु होइन। ओहो यो मन्त्री भएर यस्तो यस्तो हिँडाइ, यस्तो लवाइ, यस्तो खवाइ, यस्तो बसाइ, अनि अरूको लागि चाहिँ मैले भ्रष्टाचार गर्नुपर्ने रहेछ, मैले ठुलो घर बनाउनु, मैले गाडी घोडा किन्नुपर्ने रहेछ होइन।
होइन, जनताले बिगार्छ नि त नेतालाई त खासमा।
अनि मैले त भ्रष्टाचार गरेको भए मैले पनि
जनता पनि अलि हाई, अलिकति जसले खर्च गर्छ गाडी लिएर आउँछ उसकै पछि लाग्छन् होइन, खुवाउनु पर्यो।
अनि त्यो त त्यही हो होइन। अहिले चुनावमा होइन, जसको मान्छेले किन चुनावमा नीति भिजन सही व्यक्ति छानिरहेको छैन भन्दाखेरि त होइन, अहिले उसले जिन्दगीभर पूर्णपुरमा हात लाएर किन रुइराख्नु परेको छ भन्दाखेरि त मान्छेलाई अब बेसरी खर्च गरेर जिताएको छ, उसले त त्यो खर्च त उठाउनु पर्यो। बाटो खाल्टा छ होइन, अब हस्पिटल राम्रो छैन, स्कुल राम्रो छैन, कलेज राम्रो छैन, बत्ती पुगेको छैन होइन, अब बिउ पुगेको छैन, मल पुगेको छैन, त्यतातिर कसरी त्यो नेता उत्तरदायी होस् त नि? उसले त उसलाई खुवाएको चुनावभरिको खर्च उसलाई ठिक छ, त्यो कारणले गर्दाखेरि समस्या भइरहेको छ होइन।
अनि इनकेस तपाईँलाई पार्टीले चुनाव दियो के अरे टिकट त लिनुहुन्छ होला, के छ त्यो विषय?
टिकट त लिने नि होइन, सधैँ नलिने भन्ने कुरा हुँदैन नि त।
अनि त्यो भयो भने खर्च कसरी जुटाउनुहुन्छ चुनाव?
खर्च त म त चुनावमा खर्च नगर्ने,
खर्च नगर्ने।
सही ढङ्गले भोट मागेर हिँड्ने हो, काम गर्ने हो होइन।
हजुर।
अहिले पनि काम गरिराखिएको छ, जनतालाई आवश्यकता परेका विकास निर्माणमा आफै नभए पनि आफै धाएर अहिले हुने बालबालाहरूलाई गुहार गुहार गरेर कहाँ कहाँ के केमा काम गरिराखिएको छ। काम गरिदिने हो, जितेपछि नि काम गर्ने, खर्च त कहाँ ल्याएर गर्नु र होइन। खर्च गर्ने त अब त्यही भएको हुनाले हामीलाई समस्या चाहिँ छ चुनावमा, किनभने टिकट पनि अब पाउनलाई एक त गाह्रो छ, किनभने जसले बडाबडमा टिकट आउने दिने लिने जस्तो स्थिति भइसकेको छ होइन, किनबेच जस्तो होइन।
किनबेच
अब अहिले महिलाहरू, दलितहरू होइन, क्षमताको आधारमा भन्दा पनि क्षमता त अब मैले प्रत्यक्ष लड्न सक्ने क्षमता आफूलाई क्यापेसिटी तयार गरिसकेँ।
क्षमताको आधारमा आउला भन्ने आश गर्ला।
किनभने म एकचोटि अब समानुपातिमा गइसकेँ, म एकचोटि राज्य मन्त्री भइसकेँ, पार्टीको केन्द्रीय समिति सदस्य भइसकेँ होइन। अब पनि मैले फेरि समानुपातिमै जानुपर्छ भन्ने छैन, किनभने मभन्दा अरू जुनियरहरूलाई होइन, अरूलाई यो ठाउँमा ल्याउनुपर्छ र म प्रत्यक्ष नै साँच्चै भने अब मैले लड्ने क्यापेसिटी आफूलाई तयार चाहिँ गरिसकेको छु होइन। मैले मानसिक रूपमा तर आर्थिक रूपमा चाहिँ अब नभइसक्यो।
ए, पार्टीले दिएला होइन। अब त भिजन अब त राम्रो भिजनको आधारमा जित्ने समय आयो त, जिते त मान्छेले।
अब पार्टीले नदिएर हुन्छ होइन, म काम गरिरहेको छु, म खटिरहेको छु, पार्टीको विधि नीति मा रहेर म काम गरिरहेको छु होइन। मलाई नदिएर पार्टीले अरूलाई ल्याउँछ भने पनि अब त्यति बेलै होला होइन, तर अहिले टिकट दिएर नजाउँ, किनभने अझै छ होइन, अझै काम गरेर देखाउनु छ अहिले टिकटको।
त्यो त समग्रमा हाम्रो देशको भविष्य कस्तो देखिरहनु भएको छ अगाडि?
अब अहिले मैले ठ्याक्कै
यसरी नै गयो भने कस्तो होला त 10 वर्ष पछाडि?
यसरी जानु हुँदैन, अहिले अलिकति उत्तर चढाव छ राजनीतिमा, हुँदैन।
कसरी गयो भने चाहिँ हामीले सोचेको जस्तो होला?
अब अलिकति हामीले यो नेतृत्वहरूले पनि मिलाउने कुरा, यो त हाम्रो बसको कुरा होइन, मैले होइन यो मैले भनेर मात्रै पनि हुँदैन, अलिकति नेतृत्वले सोच्ने कुरा चाहिँ हो। नेतृत्वहरू हुनुहुन्छ जति पनि होइन, उहाँहरूले अहिले अलिकति आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि देशको लागि र जनताको लागि उहाँहरूले अलिकति गम्भीर भएर अगाडि बढेर अलिकति योजना बनाउने हो भने राम्रै हुन्छ, नराम्रो त हुँदैन। र आफ्नो स्वार्थ अब निषेधको निषेध त भन्ने छैन, एउटा सकिने बित्तिकै अर्को त आइ नै हाल्छ होइन।
कि नयाँ नै आउनुपर्ने हो
सधैँभरि एउटै कुराहरू भइरहेछ, एउटै विषयवस्तुहरू अगाडि बढ्छ भन्ने कुरा त होइन होइन। अब नयाँ पनि आउनुपर्छ, नयाँ आउन बित्तिकै पुरानो कामै नलाग्ने भन्ने कुरा पनि होइन।
भन्ने पनि होइन।
पुरानोहरूको जुन छ योगदान छ, लगनी छ, त्याग छ, तपस्या छ, उहाँहरूको विवेक छ होइन, उहाँहरूले बाटो देखाइदिएर ल है यो भनेपछि न अनि नयाँहरू हुने हो होइन। त्यस कारणले गर्दाखेरि अब अहिले केही समयसम्मको लागि होइन अब गर्दै गर्ने, अनि त्यस पछाडि अब हेर्नु पनि पर्ने हुन्छ।
यहाँसम्म आइपुग्दाखेरि होइन, लेगुवाको त्यो विकट गाउँदेखि मन्त्रालयसम्मको यात्रा, जनयुद्ध, मान्छे मृत्युसँगको लडाइँ, प्रेम, माया, त्यो सबै लगभग सबै रस भोगिसकेर अहिले हेर्दाखेरि जीवन चाहिँ के रहेछ दिदी?
जीवन त सङ्घर्ष नै हो नि। जब सङ्घर्ष भएन भने नयाँ नयाँ मान्छेका जिन्दगीमा यस्ता खालका उत्तर चढावहरू आएन भने त यो त जिरो भइहाल्छ नि। अनि मान्छेलाई कि सुखै मात्रै भइराख्ने होइन, एउटै मात्रै पाटो भइराख्ने भने त उसले नयाँ कुरा सोच्ने होइन, अब नयाँ नयाँ नलेजको आविष्कारै हुँदैन क्या उसँग। यस्ता त थुप्रै कुराहरू अझै अब कति छ भोग्नुपर्ने, कति छ गर्नुपर्ने होइन।
अझै छ समय त।
अब जिगज्याग जिन्दगी भनेको कहिले रुने कहिले हाँस्ने होइन, अब कहिले सुख कहिले दुःख होइन, अब थुप्रै कुराहरू छन्। जति म एउटा सानो बच्चा हुँदाखेरि मैले सुखको अनुभूतिहरू मैले लिएँ होला होइन, त्यस पछाडि त मेरो जिन्दगीमा सुख भन्ने कुरा त मैले लगभग भोगेको पनि छैन होला। किनभने अब यस्तै यस्तै दुःख दुःखै होइन, हरेक कुराहरू अभावै अभावमै अब तडपिनै रहेछ होइन। यस्ता थुप्रै घटनाक्रमहरू भयो भने न उसलाई नयाँ नयाँ चेतनाहरू होइन, अब नयाँ नयाँ कुराहरू फुर्ने न हो होइन। त्यस कारणले गर्दाखेरि जिन्दगी सङ्घर्ष चाहिँ बेजोडै हुनुपर्छ क्या मान्छेको।
हस् त म तपाईँलाई यो ओशोको एउटा किताब गिफ्ट गर्छु होइन, व्यस्त जीवनमै ईश्वर की खोज भन्ने हिन्दीमा छ, पढ्नु होला, पढ्नु नभए नि अब कसैले पढ्छ, राख्नु होला है त।
हुन्छ, पढ्छु। हस्, thank you.
हस् हस् दिदी, समय दिनुभयो होइन, तपाईँको व्यस्त समयको बावजुद पनि समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
ल
तपाईँको आगामी यात्रा चाहिँ मेरो सफल रहोस्। हस् हस्।
धन्यवाद भाइ। ल हस्।